50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
बेसिक लाइक एउटा वुमनले चाहिँ आफ्नो स्किनलाई राम्रो गर्नलाई चाहिँ के के स्किन टिप्सहरू दिनुहुन्छ त?
एकदमै अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो ब्रान्डहरूले पनि एकदम डर राखिदिएको छ क्या हाम्रो उयोमा, दिमागमा, यो लगाएनौ भने चाहिँ तिम्रो स्किन बिग्रेरै जान्छ हुन्छ नि भन्ने छ। सो त्यो चक्करमा पनि धेरै प्रडक्टहरू किनिन्छ अनि पाइलअप हुन्छ। मैले आफैले पनि भोगेको त्यही हो।
सो मेकअप एकदमै महँगो हुनुको रिजन चाहिँ के होला?
मेकअप एकदमै महँगो हुनुको रिजन चाहिँ हाम्रो मेकअप को प्रडक्ट नै धेरै नै महँगो भएर र अब अहिले त झन् डलर बढिसकेपछि मेकअप अझै नै धेरै नै हाई भएको छ। काम पलिस गर्न सक्यो, जति सोसियल मिडियामा एक्टिभ भएर आफ्नो काम चाहिँ प्रेजेन्ट गर्न सक्यो, त्यही अनुसारले नै हामीले क्लाइन्ट्स त जसरी पनि पाउँछौँ, हाम्रो काम राम्रोसँग देखायौँ भने त। कतिजनाले चाहिँ घाम लागेको बेला मात्रै सनस्क्रिन लगाउनुहुन्छ, हाम्रो स्टुडेन्टहरू पनि आउनुहुन्छ कि त्यसरी। तर सनस्क्रिन एउटा अभोइड भयो भने चाहिँ स्किन बिग्रिँदै जान्छ।
सो यो हाइपर पिगमेन्टेसनहरू हुन्छ नि, लाइक जस नेपाली फिमेलहरूको चाहिँ हामी धेरै नै देख्छौँ, त्यो रिजन चाहिँ के होला?
मेरो अनलाइन टिभी।
नमस्ते र स्वागत छ हजुरहरूलाई र एन्ड रियल विथ मनिषामा। र आजको हाम्रो एपिसोड चाहिँ एकदमै स्पेसल र ग्ल्यामरस हुनेवाला छ, किनकि आज हामी ब्युटी र बिजनेसको बारेमा कुरा गर्नेछौँ। एउटा यस्तो पर्सनालिटी जसले चाहिँ धेरै महिलाहरूलाई चाहिँ आफ्नो लुक्स मात्र होइन, उहाँले चाहिँ कन्फिडेन्स पनि बिल्डअप गर्नुभएको छ। Yes, I am talking about Suji Makeup Studio. Perfect bridal मेकअपदेखि लिएर प्रोफेसनल मेकअप एकाडेमीसम्म सुजी मेकअप स्टुडियोले चाहिँ ब्युटी इन्डस्ट्रीमा चाहिँ एकदमै राम्रो छाप छोड्नु भएको छ। उहाँको चाहिँ र एन्ड रियल कहानी चाहिँ हामी थाहा पाउनेछौँ र ब्युटी इन्डस्ट्रीको रियालिटीहरू पनि अनफिल्टर्ड वेमा हामी कुरा गर्नेछौँ। हामीसँग सुजी मेकअप स्टुडियोकी फाउन्डर हुनुहुन्छ सुजाता न्यौपानेजी। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते।
नमस्ते, thank you for having me.
So मेकअपबाट नै कुरा गरौँ। हजुरले चाहिँ like what was a calling, like makeup artist बन्छु भन्ने चाहिँ कहिले डिसाइड गर्नुभयो र हजुर चाहिँ योभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो, के चेज गरिरहनु भएको थियो, हजुरको ड्रिम्स गोल्सहरू चाहिँ के थियो भनेर चाहिँ फर्स्टमा चाहिँ हजुरको पास्टदेखि नै सुरु गरौँ है त।
ओके, सो मेकअप आर्टिस्ट बन्छु किनकि त्यतिखेर जब मैले स्टार्ट गरेँ 6 इयर्स ब्याक चाहिँ मेकअप आर्टिस्ट भन्ने चाहिँ प्रोफेसन चाहिँ अलि राम्रो मानिँदैन थियो भनौँ न। अब यो प्रोफेसनबाट चाहिँ कमाइ हुँदैन भन्ने नै थियो सोच होइन। अब मेरो प्यारेन्ट्सहरूको पनि त्यही नै थियो र मेकअप आर्टिस्ट बन्छु भनेर चाहिँ पहिल्यैबाट सोचेको चाहिँ थिइनँ मैले। I did BBA. हामीलाई चाहिँ पहिल्यैबाट कस्तो हुन्छ भन्दाखेरि अब म्यानेजमेन्ट पढ्यो भने ब्याङ्कमा जागिर गर्ने, साइन्स पढ्यो भने डक्टर इन्जिनियर बन्ने भन्ने नै थियो। अनि मेरो बाबाले चाहिँ एकदमै साइन्स पढाउन खोज्नु भएको थियो मलाई। अनि मैले म साइन्स पढेँ भने चाहिँ म फेल नै हुन्छु, because म फेल नै हुन्थेँ क्या साइन्स सब्जेक्टमा खालि स्कुलमा। अनि मलाई चाहिँ म्यानेजमेन्टै पढ्न दिनुहोस्, because त्यतिखेर चोइसै पनि थिएन नि त।
सो प्लस टूमा चाहिँ म्यानेजमेन्ट
म्यानेजमेन्ट पढेँ हजुर। अनि त्यसपछि चाहिँ अब त्यो म्यानेजमेन्ट पढिसकेपछि त्यसपछि बिबिए गरेँ। अनि त्यसपछि त्यतिखेर चाहिँ ब्याङ्कमै जागिर खाने भन्ने भएको थियो होइन। अनि हाम्रो त्यतिखेर बिबिए गर्दाखेरि इन्टर्नसिप पनि हुन्थ्यो। सो इन्टर्नसिप गर्दाखेरि ब्याङ्कमै इन्टर्नसिप पनि गरेँ। अनि 2 महिनाको इन्टर्नसिपले I was एकदम क्लियर कि म ब्याङ्कको लागि बनेको होइन भनेर थाहा भयो होइन। अनि त्यसपछि बिस्तारै अब अलिकति मेकअपहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि डिआइवाई एकदम चल्थ्यो क्या पहिला चाहिँ। यसो हेऱ्यो अनि म्यागजिनमा अनि टिभीहरूमा मुभीहरूमा एक्ट्रेसहरूलाई हेऱ्यो अनि आफैले पनि त्यो रिक्रिएट यत्तिकै नर्मली नै गर्न खोजिरहेको हुन्थ्यो। अनि त्यही कुरा चाहिँ अलिकति प्यासनेटली गर्न थालेपछि बिस्तारै इन्स्टाग्राम आयो अनि इन्स्टाग्राममा पोस्टहरू गर्न थालेँ, म्युजिकली आयो अनि म्युजिकलीबाट मान्छेहरूले एकदमै मन पराउन थालेपछि चाहिँ I think यो चाहिँ अब यस्तो लङ टर्मसम्म म जान्छु भनेर चाहिँ सोचेको थिइनँ, रमाइलोको लागि गरेको। अब अहिले
सो ब्याङ्कर बन्ने सोच थियो हजुरको चाहिँ?
पहिला चाहिँ ब्याङ्कमै जब नै गर्ने हो, बिबिए गरिहालेँ, अब यसपछि मास्टर्स पनि गर्छु होला, अब ब्याङ्कमै हो मेरो लाइफ यही हो, यति ब्याङ्क 9 to 5 जब नै हुन्छ भन्ने नै सोच थियो। अनि पछि हुँदै गएपछि चाहिँ कन्भिन्स गर्न गाह्रो पनि भएको थियो प्यारेन्ट्सहरूलाई।
सो सुजी मेकअप स्टुडियो चाहिँ कहिलेदेखि एक्स्टाब्लिस भयो त?
2000 अब मेनली खोलेको चाहिँ 2019मा हो, हाम्रो असार 18मा ओपनिङ भएको थियो। सो फर्स्टमा चाहिँ मेकअप बाई सुजी भनेरै थियो कि मेरो। अनि त्यसपछि मैले जब दर्ता गर्न गएँ त्यहाँनिर लयर हायर गरेको थिएँ मैले। उहाँले के गर्नुभयो त्यतिखेर कस्तो थियो भन्दाखेरि बाई भन्ने वर्ड राख्न मिल्दैन भन्नुभएको थियो कि। अनि इन्स्ट्यान्ट त्यो हामीले नाम दिने बेला अब के नाम राख्ने त भन्दा मेरो एकजना दाइ र दिदी पनि हुनुहुन्थ्यो, अब तपाईँहरूले अर्कै नाम राख्नुपर्छ भनेर इन्स्ट्यान्ट सोच्न लाउनु भयो कि उहाँले। अब के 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 भन्दा दिदीले सुजी मेकअप स्टुडियो राखौँ भनेर, ल ओके सुजी मेकअप स्टुडियो, नभए चाहिँ स्टुडियो नै मेकअप बाई सुजी नै खोल्छु भन्ने थियो।
सो हजुरले अघि भन्नुभयो जस्तो चाहिँ लाइक ब्याङ्कर बन्ने सोच थियो भन्नुभयो। सो लाइक हाम्रो बुवा आमाको चाहिँ जस्तै अहिले पनि म एज अ फ्रिलान्सर काम गरिरहेको छु, अनि उहाँहरूले चाहिँ कर्पोरेट काम गर, 9 to 5 जब गर, यसमा चाहिँ फ्युचर छैन भनेर भन्नुहुन्छ नि त। सो हजुरलाई चाहिँ कन्भिन्स गर्न चाहिँ कति टाइम लाग्यो त?
कन्भिन्स यस्तो भएको थियो, लाइक अब बाबालाई सुरुमा मैले फर्स्टमा चाहिँ हामी एउटा रेस्टुरेन्ट खोलौँ न भन्ने, अब हुन्छ नि त्यतिखेरको दिमाग, रेस्टुरेन्ट खोलौँ कस्तो मजाले चल्छ भन्ने भएको थियो। अनि त्यतिखेर मम्मीले कहाँ रेस्टुरेन्ट खोल्छ, त्यसरी रेस्टुरेन्ट खोल्ने हो र हामी त पढ्नुपर्छ, तैँले ब्याङ्कमा जागिर गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यसपछि मैले मेकअप जस्तो म्युजिकली हुँदाखेरि चाहिँ मैले घरमै मेरो फ्ल्याट खाली भएर चाहिँ त्यहीँ नै क्लासेसहरू दिन्थेँ कि मेरो छिमेकी दिदीहरू आएर क्लासहरू भइरहेको चाहिँ अनि घरमा देख्नुभयो। अनि त्यतिखेर पनि लाइक अब स्टुडियो खोल्नेवाला कुरा चाहिँ भएको थिएन, लाइक हुन्छ नि मान्छे आइरहेछ, क्लासेस भइरहेछ, यसले आफ्नो पकेट खर्च उठाइरहेछ भन्ने भएको थियो। अनि बाबालाई मैले मलाई एउटा स्टुडियो, अब त्यतिखेर फन्ड त आफूसँग हुँदैन, मलाई एउटा स्टुडियो खोलिदिनु भन्दाखेरि यत्रो बिबिए गराएँ, यत्रो म्यानेजमेन्ट पढाएँ, यत्रो ठुलो कलेजमा पढाएँ, पार्लर खोल्नको लागि हो भन्नुभएको थियो। This was his dialogue के। अनि त्यसपछि मेरो बाबालाई चाहिँ नो मिन्स नो नै हो। त्यसपछि मैले बोल्नै सकिनँ। अनि मम्मीलाई कन्भिन्स गराएँ। अनि जो चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा एउटा स्टुडियो खोलिदिउँ, भयो भने भइहाल्यो, भएन भने बन्द गरौँला, अब यसले रेन्ट तिर्न सकेन भने तपाईँहरू हुनुहुन्छ नै होइन, बरु रेन्ट तिर्दिउँला, अब यसको चलेन भने बन्दै गरौँला, त्यसपछि हजुरहरूले जे भन्छ यसले त्यही नै गर्छ भन्नेवाला कुरामा चाहिँ अग्री भएपछि त्यतिखेर इन्स्टाग्राममा मैले अब मलाई एउटा स्पेस चाहियो स्टुडियोको लागि भनेपछि अनि ठ्याक्क धेरैजनाले अरू भ्युवर्सहरूले खोजिदिनु भएको कि यो ठाउँ खाली छ, यो ठाउँ खाली छ भनेर। अनि सुरुमा चाहिँ मिड बानेश्वरमा खोलेको थिएँ मैले, त्यसरी सुरु भयो। अलिकति कन्भिन्सिङ चाहिँ गाह्रै थियो, किनकि म चाहिँ कस्तो थिएँ भन्दा राति जब सबैजना सुतिसक्नुहुन्थ्यो त्यसपछि चाहिँ म लाइटहरू अन गरेर मेकअपहरू प्र्याक्टिस गर्थेँ, दिउँसो गऱ्यो भने चाहिँ गाली खान्थेँ कि।
सो मेकअप चाहिँ हजुरले कतैबाट सिक्नु भएको केही छ? लाइक प्रोफेसनली सिक्नुभयो कि?
मैले स्टार्टिङमा चाहिँ युट्युबबाट नै हो सिकेको। त्यतिखेर यति धेरै एक्सेसेबल थिएन कि हुन्छ नि आर्टिस्टहरूसँग सिक्ने भनेर। सो युट्युबबाट नै हेर्दै सिक्दै मेटाउँदै मिलेन भन्दै कस्तो कस्तो ट्रेन्ड चलाएछ त्यही अनुसारले ट्रेन्ड फलो गर्दै अनि रिसेन्टली चाहिँ क्लासेसहरू लिएको छु।
सो लाइक युट्युबबाट यति धेरै कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ भनेपछि।
आफूलाई मन लागेको कुरा छ भने जसरी पनि सर्च गरेर, मैले त्यतिखेर नेपालमा रिङ लाइट पाइँदैन थियो कि, रिङ लाइट खोज्न जाँदाखेरि के हो त्यो भन्नुहुन्थ्यो लाइटको पसलको मान्छेहरूले, म आफैले रिङ लाइट बनाउँछु भनेर मैले त्यो डिआइवाई गर्न पनि खोजेको थिएँ तर सकिनँ। तर जस युट्युबबाट चाहिँ हरेक कुरा हेर्न सकिन्छ। लाइक अहिले पनि केही कुरा स्टार्ट गर्नु छ भने चाहिँ we can start from YouTube हेरेर हुन्छ नि, अहिले झन् सजिलो पनि भएको छ।
सो लाइक हजुरको चाहिँ अब लाइक फर्स्टमा चाहिँ जुन चाहिँ हाम्रो makeup as a makeup artist हजुरले सोच्नुभयो नि म मेकअप आर्टिस्ट बन्छु भनेर चाहिँ फर्स्ट क्लाइन्ट चाहिँ हजुर सबैजनालाई आफ्नो फर्स्ट क्लाइन्ट चाहिँ याद हुन्छ। सो कस्तो एक्सपिरियन्स थियो त, नर्भसनेस कति थियो?
मेरो फर्स्ट क्लाइन्ट चाहिँ मेरो मम्मीको साथीको छोरी हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले ब्राइडल मेकअप गरेर I think उहाँले 1500 मेरो हातमा राखिदिनु भएको थियो। अनि त्यो कमाइ नै मेरो लागि म अझै सम्झिन्छु, त्यो सबै मैले मम्मीलाई नै दिएको थिएँ कि लाइक 1500 त्यो बेला हामी भर्खरै कलेजबाट बाहिर निस्केको मान्छेको लागि त 1500 भनेको धेरै ठुलो कुरा थियो। अनि फर्स्ट कमाइ चाहिँ मम्मीलाई नै दिएको थिएँ होइन, उहाँ हुनुहुन्थ्यो फर्स्ट चाहिँ। अब अलिकति प्रोफेसनली मैले चाहिँ त्यो चाहिँ ऱ्यान्डम गरिदिएको थिएँ कि त्यो ब्राइडल्स चाहिँ। प्रोफेसनली चाहिँ मेरो एकजना कजन दिदी हुनुहुन्छ। सो उहाँले के भन्छ एउटा वेडिङ प्लानर कम्पनी खोल्नु भएको थियो। अनि सी निड्स एउटा मेकअप आर्टिस्ट, अब तँ नै हो एउटा मैले चिनेको, अब तँ नै गर, I will pay you, तैँले कति भन्ने म त्यति नै पे गर्छु भन्दा त्यतिखेर उहाँले मलाई मैले 15,000मा डिल, लाइक 15,000 अहिले पनि धेरै नै ठुलो रकम हो, तर त्यतिखेरमा 15,000 मैले पाउनु भनेको त धेरै ठुलो कुरा हो।
My God.
अनि मेरो त्यो ब्राइडको नाम पनि सुजाता नै थियो। अनि हामीले प्रपरली हायतमा गएर अनि नलिङ रिसोर्टमा गएर सुटहरू गरेको थियौँ। अनि त्यो चाहिँ this is my start भन्ने जस्तो भएको थियो कि।
So लाइक फर्स्ट क्लाइन्ट चाहिँ 1500 हुनुभयो, त्यसपछि 15,000।
1500, 15,000।
सो एकदमै लाइक मक्ख पर्नुभयो होला।
एकदमै एकदमै। त्यो 15,000ले मैले रिङ लाइटै किनेँ त्यतिखेर। 15,000 16,000 नै पर्थ्यो कि रिङ लाइटको, अहिले एकदम अफोर्डेबल भएको छ। सो मैले जति कमाएँ त्यतिखेर चाहिँ इन्भेस्ट नै गरेँ मैले, लाइटमा इन्भेस्ट गरेँ भनौँ न।
सो यो स्टार्टिङ फेजमा चाहिँ जस्तै अब हाम्रो सबैजनाको लाइफमा चाहिँ हामीले कुनै करियर स्टार्ट गर्दाखेरि चाहिँ एकदमै अनकन्डिसनली सपोर्ट गर्ने एकजना सपोर्ट सिस्टम हुन्छ, चाहे त्यो फ्रेन्ड होस् कि फ्यामिली मेम्बर होस् कि। सो हजुरको लाइफमा चाहिँ को थियो त?
मेरो चाहिँ साइलेन्टली सपोर्ट गर्ने मेरो मम्मी।
सो मम्मीले चाहिँ लाइक गर, यो करियर फलो गर, राम्रो हुन्छ भनेर भन्नुभयो?
साइलेन्टली के, ठिक छ, भेरी गुड चाहिँ मुखमा नभन्ने, बट सी is proud के। त्यतिखेरदेखि नै पैसा अब त्यति अब पैसा कमाउन थालिसकेपछि घरमा माग्न पनि छोडियो होइन। सो मम्मीले ल ठिक छ, एकदम राम्रो गरिरहेछस् नभने पनि नगर पनि भन्नु भएन कि। अनि मलाई राति भएपछि डिस्टर्ब पनि गर्न नआउने होइन, त्यो चाहिँ थाहा हुन्थ्यो कि मम्मीलाई कि म लाइभ बसिरहेको छु अथवा मेकअप गरिरहेको छु भनेर। सो साइलेन्टली सपोर्ट गर्ने त मम्मी नै हो।
सो स्टुडियो फर्स्टमा चाहिँ हजुरले खोल्नु हुँदाखेरि चाहिँ इन्भेस्टमेन्ट चाहिँ कति जति लाग्यो होला?
टोटलमा I think त्यतिखेर 11 लाख जति नै लागेको थियो, लाइक एभ्रिथिङ गरेर। सामान चाहिँ थियो मसँग, मेकअपको सामान अलरेडी थियो, तर स्टिल अझै सामानहरू किन्नु पऱ्यो, फर्निचरदेखि लिएर एभ्रिथिङ।
सो 11 लाखभन्दा चाहिँ बढी नै इन्कम जेनेरेट गरिसक्नुभयो होला अहिले चाहिँ।
बढी नै भइरहेको।
सो नेपालमा चाहिँ लाइक के भनिन्छ भन्दाखेरि मेकअप आर्टिस्टको लागि चाहिँ लाइक सस्टेनेबल बिजनेस छैन पनि भन्ने गर्नुहुन्छ। हजुरको अनुसार चाहिँ अहिलेको कन्टेक्समा चाहिँ मेकअप आर्टिस्टलाई चाहिँ कतिको यो लाइक सस्टेनेबल छ त?
अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ जति सोसियल मिडियामा प्रेजेन्टेबल भयो त्यति नै हामी टिक्न सक्छौँ। हामी अब हुन्छ नि अल्छी गरेर अलिकति ब्राइडल सिजनमा मात्रै अलिकति एक्टिभ भएर हाम्रो अफ सिजन, अब अहिले अफ सिजन नै भइरहेछ होइन। सो यतिखेर चाहिँ हामी केही पनि नगरी बस्यौँ भने चाहिँ अडियन्सले पनि लाइक एक्टिभ हुनुहुन्न रहेछ उहाँ भन्ने नै उहाँहरूलाई कन्सेप्ट जान्छ कि। सो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ जति आफ्नो काम पलिस गर्न सक्यो, जति सोसियल मिडियामा एक्टिभ भएर आफ्नो काम चाहिँ प्रेजेन्ट गर्न सक्यो, त्यही अनुसारले नै हामीले क्लाइन्ट्स त जसरी पनि पाउँछौँ, हाम्रो काम राम्रोसँग देखायौँ भने त।
सो सुजी मेकअप स्टुडियो चाहिँ लाइक फर्स्टमा चाहिँ हजुरले कुन लोकेसनबाट स्टार्ट गर्नुभयो?
मैले मिड बानेश्वरबाट स्टार्ट गरेँ। त्यसपछि त्यहाँ अलिकति मलाई स्पेस सानो भएर चाहिँ म फेरि मलाई चाहिँ बानेश्वर एरिया नै कभर गर्नु थियो कि, लाइक त्यतिखेर म बानेश्वर भनेको सेन्टर पोइन्ट भयो नि त, सबैजनालाई आउन सजिलो, लोकल बसहरू पनि लाग्ने, अनि नर्मली मान्छेहरू सबैजनाले त्यसरी आउन सक्ने भएर त्यसपछि म फेरि पुरानो बानेश्वरमा गएँ। त्यहाँ पनि अलिकति अब मेरो चाहिँ जहिले पनि राम्रोसँग चल्दाखेरि सानोतिनो प्रब्लम्सले गर्दाखेरि मैले धेरै सिफ्टहरू गरिरहनु पऱ्यो कि। सो पुरानो बानेश्वरमै दुई ठाउँमा सिफ्ट भएर अहिले चाहिँ रिसेन्टली पेप्सी कोलामा छु।
सो बानेश्वरमा चाहिँ कति वर्ष जति हजुरले स्टुडियो चलाउनु भयो?
म अहिले 5 इयर्स त बानेश्वरतिरै बसेँ होला, यस, 5 इयर्स।
सो पेप्सी कोलाको चाहिँ हजुरको इनाग्रेसनहरू पनि भिडियोजहरू पनि थियो। So I think recently 1 year जति मात्रै भयो जस्तो लाग्छ हजुरको चाहिँ स्टुडियो खोलेको। अनि त्यो सँगसँगै हजुरको लाइक अर्को स्टुडियो पनि छ अझ भनेर थाहा पाएको थिएँ। सो यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
सो स्टुडियो चाहिँ हामीले अब कतिजनाले चाहिँ मैले ब्रान्च खोलेको सोच्नु हुँदो रहेछ। मैले सुजी मेकअप स्टुडियोको ब्रान्च चाहिँ खोलेको होइन, मैले सिफ्ट गरेको हो। सो अहिले चाहिँ अनि त्यसपछि अब मेनली चाहिँ क्लाइन्टले के भन्न थाल्नुभयो ब्राइडल गर्दाखेरि चाहिँ सबै कुरा एउटै ठाउँमा पाइदिए चाहिँ झन् सजिलो हुन्थ्यो। लाइक हाम्रो अरू सर्भिसेस मेकअपभन्दा पनि जस्तो फेसियल भयो, मेनिपेडी भयो, नेल्सहरू भयो, त्यो पनि तपाईँसँगै भए चाहिँ प्याकेज लिन सजिलो हुन्छ भनेर धेरै भइसकेपछि ल let's start एउटा सलोन खोलौँ। अनि त्यसपछि अब बिहा पनि भयो, हस्बेन्डको सपोर्ट पनि भयो होइन। अनि त्यसपछि हस्बेन्ड पनि ब्याङ्कमा जब गर्नुहुन्थ्यो, अनि त्यो जब पनि छोडाएँ मैले उहाँलाई, जबरजस्ती त होइन, जस उहाँलाई रियलाइज नै भयो कि अब चाहिँ मिलेरै गरौँ भनेर। अनि स्टुडियो मैले माथि हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा छ, स्टुडियो मैले हेर्छु, सलोन चाहिँ उहाँले हेर्नुहुन्छ। सो सोलेस युनिसेक्स सलोन भनेर चाहिँ 1 इयर भयो अहिले।
सो सोलेस नाम राख्नुको रिजन चाहिँ?
सोलेस मिन्स कम्फर्ट हुन्छ नि, मान्छे आएर अलिक कम्फर्टेबल्ली सर्भिसहरू लिन सक्नुहोस् भनेर चाहिँ हामीले सोलेस अलिक युनिक नाम नै राखेको।
सो बिजनेस गर्दाखेरि चाहिँ एकदमै रिस्क हुन्छ नि त, लाइक सक्सेसफुल हुने हो कि नहुने हो, डाउट गर्ने मान्छेहरू एकदमै धेरै हुन्छ। सो स्पेसली लाइक मेकअप आर्टिस्टहरू त कम्युनिटी एकदमै धेरै हुनुहुन्छ होइन। सो हजुरलाई चाहिँ कहिले यस्तो फिल भएको छ कि लाइक आफ्नै कम्युनिटीमा चाहिँ लाइक जेन्युनली सपोर्ट गरेको जस्तो गरेर देखाउने तर पछाडि पछाडि कुरा काट्ने त्यस्तो कम्युनिटीमा यस्तो मेम्बर्सहरू नि हुनुहुन्छ?
त्यस्तो त I think मेकअपमा भन्दा नि हाम्रो सबै सेक्टरमा हुनुहुन्छ त्यस्तो, रियल लाइफमा पनि हुनुहुन्छ होइन। सो सबैजना त भन्न मिल्दैन, तर फ्यु मान्छे चाहिँ थाहा छ कि लाइक अगाडि I need to be good उसँग, because हुन्छ नि झगडा गर्न मिल्दैन, फाइदा छ उसँग, हामी अलिक कनेक्ट भयो भनेर। तर पछाडि पछाडि अलिकति खुट्टा तान्ने अनि अलिकति क्लाइन्टलाई चाहिँ यो अलिक ठिक छैन है, यो अलिक छुच्ची छ है भन्नेवाला कुराहरू एक दुईवटा चाहिँ सुनेको छु मैले पनि। सो
यो कुराले चाहिँ हजुरलाई कतिको हर्ट फिल हुन्छ?
सुरुमा चाहिँ एकदमै हर्ट फिल हुन्थ्यो, जब म हुन्छ नि एक्लै एक्लै बस्दाखेरि चाहिँ धेरै कुरा सोचिन्छ नि त। अनि त्यतिखेर चाहिँ ला अब मैले केही नराम्रो नै गरेको हो कि, मान्छेले मलाई किन यस्तो गरे होला जस्तो लाग्थ्यो। बट अहिले आएर चाहिँ म एक्लै पनि छैन, अनि एक्लै धेरै सोच्न, अब जस्तो हस्बेन्ड भइसकेपछि यस्तो यस्तो भइरहेछ है भनेपछि उहाँले जस्ट लिभ it, छोडिदेऊ, उनीहरूको सोच हो, सोच्न देऊ, उनीहरूले केही नराम्रो गर्न खोज्छ भने गर्न देऊ भनेर चाहिँ सम्झाउने मान्छे भएर चाहिँ अलिकति भए पनि सजिलो भएको छ। सो पहिला चाहिँ म सोसियल मिडियामा अलिकति धेरै नै अलिक फाइटहरू गर्थेँ कि like no I have to prove my कन्ट्रोभर्सीमा पर्थेँ, आफै पनि पर्थेँ, कतिजनालाई सरी पनि भनेको छु, लाइक हुन्छ नि एग्रेसिभली मैले रियाक्ट गरेपछि मेबी त्यो एजले पनि होला होइन।
कन्ट्रोभर्सीमा परिरहनु हुन्थ्यो।
सो अहिले अलिकति मेच्योर हुँदै गएपछि चाहिँ सबै कुराको लागि रियाक्सन चाहिँदैन जस्तो नै लाग्छ मलाई।
लाइक त्यो कन्ट्रोभर्सीमा पर्नु हुँदाखेरि चाहिँ लाइक एउटा कुनै कमेन्ट्सहरू अहिलेसम्म याद छ हजुरलाई, लाइक फन्नी अथवा लाइक कसैले केही भनेर चाहिँ स्टिल अझ अहिलेसम्म पनि हजुरलाई चाहिँ त्यो कमेन्टले चाहिँ याद दिलाइरहेको छ टाइप?
मान्छेहरूलाई कमेन्टहरू याद त हुन्छ, तर लाइक एकजनाले के लेख्नु भएको थियो भन्दा अरू आर्टिस्टसँग कम्पेयर गरेर चाहिँ लाइक हुन्छ नि ऊ एकदम जेलस भएको छ उसँग, ऊ जस्तो हुन खोजेको छ भन्नेवाला कमेन्ट आएको थियो। अनि त्यो चाहिँ म हाँसेरै उडाइदिन्छु क्या, किनकि जेलस हुनको लागि I don't think like अरू आर्टिस्टसँग कम्पेयर गर्नुपर्छ जस्तो लाग्दैन। आफूमा जति आफूले गर्न सक्ने हो त्यति, अब केही कुरा गर्न सक्दैनौँ, जस्तो अरू आर्टिस्टहरूले कति ठुल्ठुलो कुरा गरिरहनु भएको छ जुन मैले अहिले आँट्न सक्दिनँ, सो त्यसको लागि चाहिँ जेलस भएर चाहिँ काम छैन।
सो प्रायः जस्तो बिजनेसम्यानहरूले चाहिँ के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब हामीले लाइफमा करियरमा केही स्टार्ट गर्न खोज्छौँ नि, हाम्रो फ्रेन्ड्स र फ्यामिली भन्दा पनि लाइक हामीले चिनेको मान्छेले चाहिँ सपोर्ट देखाउँदैन, अननोन स्ट्रेन्जरहरू चाहिँ हाम्रो सपोर्ट सिस्टमको रूपमा आउँछ, हामीलाई हाम्रो कामलाई लिएर चाहिँ लाइक एकदमै एप्रिसिएट गर्छ भनेर भन्नुहुन्छ। सो हजुरलाई चाहिँ यो कुरामा कतिको?
एकदमै 100%, किनकि कहिले पनि नदेखेको फलोवर्सहरूले होइन माया गरिदिनुहुन्छ अनि बिलिभ पनि गरिदिनुहुन्छ क्या, लाइक तिमीले चाहिँ गर्न सक्छौ, you can do this भनेर। अनि जस्तो यो कुरा चाहिँ कति बेला थाहा हुन्छ भन्दा केही कुरा स्टार्ट गर्दा, केही कुराको ओपनिङ गर्दाखेरि को को मान्छे चाहिँ सपोर्टको लागि आउनुभएको छ, लाइक आइदिनु मात्रै पनि धेरै ठुलो कुरा हो कि उहाँहरूले मलाई मन नै पराउनुपर्छ भन्ने पनि छैन होइन। सो हाम्रो लास्ट टाइमको ओपनिङमा चाहिँ बोलाउन त मैले सबैजनालाई बोलाएको थिएँ, नसोचेको मान्छेहरूलाई पनि हुन्छ नि म आउनुहुन्न होला त, बट इन्भाइट त गरौँ न भनेर इन्भाइट गर्दाखेरि उहाँहरू आउनुभएको थियो, तर कतिजना फ्यामिली मेम्बर्सहरू आउनु भएन कि, अनि लाइक हाम्रो यस्तो थियो, हाम्रो उस्तो थियो, सो सरी भन्ने हुन्छ होइन। तर आउन मन लाग्छ भने त अब त्यस्तो ठुलो कुरामा चाहिँ जानुपर्छ, सपोर्ट देखाउनुपर्छ।
लाइक अननोन मान्छेहरूले चाहिँ हजुरको फलोवर्सहरू फ्यान्सहरू टन्नै हुनुहुन्छ नि त मेकअप इन्डस्ट्रीमा, सो उहाँहरूले चाहिँ हजुरको भिडियोजहरू रिपोस्ट गरिदिने, स्टोरिज हालिदिने, तर आफ्नै मान्छेबाट चाहिँ त्यस्तो खालको नदेख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ त?
हजुर, नेभर। पहिला पहिला मैले अघि पनि भने जस्तो पहिला पहिला चाहिँ एकदम चित्त दुख्थ्यो कि लाइक हुन्छ नि मैले यत्रो गरिरहेको छु, तिमीहरूले किन मलाई सपोर्ट गरिरहेको छैनौ जस्तो लाग्थ्यो। तर अहिले चाहिँ खासै फरक पर्दैन, अब चाहिँ यस्तै नै हो भन्ने कुरा बुझिसकेको छ नि त। सो अब केही कुरा स्टार्ट गऱ्यो, अब जस्तो सलुन नै खोलिसकेँ मैले होइन, सो धेरैजना आइसक्नु भयो, तर आफ्नो मान्छेहरू नजिकको जो चाहिँ नजिकै बस्नुहुन्छ उहाँहरू अहिलेसम्म आउनु भएको छैन। अनि I can C स्टोरिजमा अरू अरू सलुनमा गएर त्यति नै चार्जेसहरू तिरेर सर्भिस लिनुभएको छ, अनि ओके ठिकै छ भन्ने नै हुन्छ।
सो आफ्नो सक्सेसले चाहिँ एन्सर दिनुहुन्छ।
एन्सर दिनु पर्छ। त्यो चाहिँ अहिले सिकेको चाहिँ जति नै अब सबै कुरा, सबै जुन नेगेटिभिटी जुन हामीले देख्छौँ अनलाइनमा, सबै कुरा एकदमै नेगेटिभ पाराले नै लिन पर्दैन जस्तो लाग्छ कि अहिले चाहिँ। कति कुरा कसैले चाहिँ केही कुरामा मलाई पिन पोइन्ट गरिरहेछ भने मेबी मेरो त्यो कुरा चाहिँ मैले सच्याउनै पर्ने हो कि भन्नेमा पनि मैले अहिले सोच्न थालेर चाहिँ त्यसमा वर्क गर्न थालिसकेको छु।
सो हाम्रो चाहिँ अब लाइक मेनली फिमेलहरू चाहिँ नेपालको कन्टेक्समा चाहिँ एकदमै धेरैजना चाहिँ एसपायरिङ मेकअप आर्टिस्ट बन्न चाहनुहुन्छ। सो उहाँहरूले चाहिँ यस्तो ग्ल्यामरस साइडमा चाहिँ देख्नुहुन्छ नि त, मेकअपमा चाहिँ यस्तो रमाइलो हुन्छ एन्ड अल। सो यसको चाहिँ अब डार्क साइड पनि भनिदिनुहोस् न।
डार्क साइड, क्लाइन्टको डिमान्ड कस्तो हुन्छ थाहा नै हुँदैन, क्लाइन्ट कस्तो पर्नुहुन्छ थाहा नै हुँदैन, होइन? कसैलाई चाहिँ चित्त बुझाउन एकदमै गाह्रो हुन्छ। लाइक हाम्रो काम राम्रो भइरहेछ, उहाँलाई राम्रो देखिरहेछ, उहाँको फ्यामिली मेम्बर्सले नि एकदमै राम्रो भएको छ भन्दाखेरि पनि जो मेन हामीले मेकअप गरिदिने मान्छेलाई चित्त बुझाउन गाह्रो छ। अनि जस्तो हाम्रो नेपालमा चाहिँ प्री अगाडि आएर ट्रायलहरू गर्नलाई चाहिँ प्रायः जसोले मान्नुहुन्न, because trial गर्दा पनि चार्ज लाग्छ। सो त्यो चार्ज तिर्न मान्नुहुन्न। सो हामीले चाहिँ क्लाइन्टलाई डाइरेक्टली नै मेन डेमा देख्ने हो कि। सो त्यो देख्दाखेरि चाहिँ क्लाइन्टको अब फेसियल स्ट्रक्चर कस्तो छ, उहाँहरूको स्किन टाइप कस्तो छ, त्यसमा काम गर्न सकिएन, आफूलाई आएन भने चाहिँ त्यही हो, काम राम्रो पनि हुँदैन। अनि त्यसको लागि प्रिपेयर पनि हुनु पऱ्यो। सो डार्क साइड त्यो भयो। अर्को डार्क साइडमा चाहिँ मैले फिल गरेको, आफ्नै अब चिन्ने साथीहरू भए पनि उहाँहरूले अलिकति खुट्टा तानेको जस्तो, ग्याङ अप गराइदिएको जस्तो वाला फिल चाहिँ अहिले पनि हुन्छ।
एकदमै लार्ज छ भन्ने सुनेको छु यो कम्युनिटी। सो कतिजना हुनुहुन्छ लाइक एस्टिमेटेड?
एकदमै। एस्टिमेट त अब हाम्रो 1000+ नै हुनुहुन्छ होल नेपाल गरेर। सो अहिलेको कन्टेक्स्टमा नेपाल मेकअप एकदमै नै बुम भएको छ कि, like everyone wants to be makeup artist। सबैजनालाई हेर्दाखेरि मेकअप सिक्नु नै भएको छ, होइन? नर्मल मेकअप गरेर नै हिँड्नुहुन्छ सबैजनाले। सो अहिले मैले भ्याली बाहिर क्लासेसहरू दिँदाखेरि पनि एकदमै ए ओके, काठमाडौँ भन्दा पनि काठमाडौँ बाहिर चाहिँ मेकअपको एकदमै धेरै नै इम्पोर्टेन्स रहेछ भन्ने बुझाएको छु।
कुनै त्यस्तो क्लाइन्टहरू छ जसले चाहिँ हजुरलाई चाहिँ होइन बुकिङ गरेर यति यति तिर्छु भनेर भनेको, तर पछि हजुरले प्राइस भन्नु सक्नु भएपछि चाहिँ घोस्टिङ गरेर हजुरलाई
त्यो त स्टिल हुन्छ, सबै कुरा सोध्नुहुन्छ। अनि हामी पहिला डेट, म चाहिँ पहिला डेट सोध्छु, डेट अभाइलेबल छ कि छैन भनेर। डेट फिक्स भएको छैन भनेर प्राइसिङ सबै यस्तो हो, क्लाइन्ट सबैजना मेकअप आर्टिस्टलाई पहिला सोधेर अनि लास्टमा डिसाइड गर्ने हो। अनि सबै कुरा ल अब यतिजना आउनुहुन्छ भने यतिसम्म मैले मिलाइदिन सक्छु अथवा डिस्काउन्ट्सहरू यति दिन सक्छु भनेर सबै ओके गरिसकेपछि नि म तपाईँलाई मेसेज गर्छु 2-3 दिनमा भनेपछि घोस्ट नै गर्नुभएको छ। अनि फेरि मेसेज गरेर के भयो हजुरको बुकिङ भन्दाखेरि मेसेजै हेर्नुहुन्न। अहिले पनि हुन्छ त्यो त।
सो मिडिया इन्डस्ट्रीमा, यस्तो ग्ल्यामरस इन्डस्ट्रीमा चाहिँ काम टन्नै गराउने अनि पेमेन्ट चाहिँ ढिलो गर्ने, 1-2 महिनासम्म अड्काइदिने, त्यस्तो गरेको कुनै मोमेन्टहरू छ हजुरको?
मलाई त्यसरी पेमेन्ट दिन्छु भनेर त्यस्तो इन्काउन्टर चाहिँ भएको छैन, बट फ्रीमा चाहिँ धेरैजनाले खोज्नुहुन्छ, स्टिल खोज्नुहुन्छ। बाटर कोलाबोरेसन भनौँ न, फ्री भन्दा पनि बाटर नै खोज्नुहुन्छ। सो फर्स्टमा चाहिँ अब आफ्नो काम देखाउनको लागि, आफ्नो पोर्टफोलियो स्ट्रङ बनाउनको लागि गर्नु पनि पर्छ। तर जब यस्तो कि आफ्नो वर्थ आफैलाई थाहा हुन्छ कि मैले यति काम गरिसकेँ, मैले यति प्रोफेसनली काम गरिसकेँ, बट अब चाहिँ म अलिकति भए नि मलाई चार्ज चाहिँ चाहिन्छ भनेर आफूलाई फिल हुन्छ कि त्यो कुरा। त्यो फिल भइसकेपछि चाहिँ धेरै प्रोजेक्ट्सहरू मैले नाइ नै भनेको छु, because बाटरमा खोज्नुहुन्छ, जस्तो सुटहरूमा भयो अनि रनवेहरूको मेकअपहरू भयो, हामीले धेरैजना मोडलहरूलाई काम गर्नुपर्ने हुन्छ नि त। अनि टिम एउटा बनाएर लानुपर्ने हुन्छ। सबैजनाले बाटरमा काम गर्न पनि खोज्नुहुन्न। अनि कस्तो खालको इम्प्रेसन पर्छ भन्दा, जस्तो सपोज मैले एउटा टिम बनाएँ, उसले चाहिँ पेमेन्ट पाएको छ बट उसले हामीलाई चाहिँ पेमेन्ट दिएको छैन भन्नेवाला पनि सिनारियो क्रिएट हुन्छ क्या। सो बाटरमा एकदम अहिले पनि still we want to barter, collaborate मेकअपमा अथवा केही कुरा प्रडक्टहरू मार्केटिङ गर्नु पऱ्यो भने चाहिँ बाटर पनि खोज्नुहुन्छ अहिले।
सो धेरैजना लाइक फिमेलहरू चाहिँ मेकअप आर्टिस्ट बन्न चाहनुहुन्छ, अब भिडियोज पनि आइरहेको हुन्छ नि त। सो मेकअप आर्टिस्ट बन्नलाई चाहिँ के गर्नुपर्छ त?
प्रोफेसनली मेकअप आर्टिस्ट बन्नलाई चाहिँ लगभग 50 to 60 clients चाहिँ गरेकै हुनुपर्छ, लाइक एक्सपिरियन्स हुनुपर्छ क्या हामीलाई। प्रोफेसनल मेकअप सिक्यो भन्दैमा चाहिँ I'm professional artist भन्न अलिकति मिल्दैन, because professionally काम नगरुन्जेलसम्म आफूलाई प्रोफेसनल भन्नै मिल्दैन। सो 50देखि 60 क्लाइन्ट, 100 क्लाइन्टै भनौँ न, त्यतिसम्म गर्दाखेरिसम्म त हामी एकदम पोलिस्ड भइसकेका हुन्छौँ। कस्तो क्लाइन्टलाई चाहिँ कसरी हामीले ह्यान्डल गर्ने, ह्यान्डल पनि त गर्नु पऱ्यो नि त प्रोफेसनली। सो त्यो चाहिँ गर्नुपर्छ। अब भर्खर स्टार्टिङ अहिले चाहिँ कस्तो छ भन्दा भर्खर स्टार्ट गर्दा गर्दै सबैजनालाई चाहिँ पेमेन्ट नै चाहिन्छ कि, लाइक स्टुडेन्ट्सहरूले पनि म्याम कहिलेबाट पैसा कमाउन थालिन्छ, कहिलेबाट हामीले क्लाइन्ट पाउँछौँ भनेर भर्खर क्लास जोइन गर्नेहरूले सोधिरहनुहुन्छ। सो सबैजनालाई चाहिँ काम पलिस गर्न चाहिँ होइन कि योबाट पैसा आउँछ, सो क्लास लिने बित्तिकै अब पैसा कमाइहाल्ने भन्ने नै हुन्छ कि सबैजनालाई।
त्यस्तो कुनै वर्स्ट मोमेन्ट छ, जस्तै कि अब क्लाइन्टकोमा जानुभयो, मेकअप गर्नुभयो, तर मेकअप बिग्रेको, लाइक फर्स्ट फर्स्टमा त आइडिया हुँदैन, हामी नै अब सबैजना बिगिनर नै हुन्छौँ, सो क्लाइन्टकोमा गएर मेकअप बिग्रेको अथवा कम्प्लेन धेरै गर्नुभएको त्यस्तो कुनै वर्स्ट डे पनि होला as a makeup artist?
Complain गर्नुभएको छ। कम्प्लेन भन्नाले मेकअप त्यस्तो बिग्रेकोवाला चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन होइन, तर क्लाइन्टलाई चित्त नबुझेको, लाइक ब्राइडको चाहिँ फ्यामिली मेम्बर्सलाई चित्त नबुझेर सबै कुराहरू चेन्ज गरिदिनु पर्ने, अनि बारम्बार हामी काम गरेको ठाउँमा आएर डिस्टर्ब गरिदिनु हुने, अनि अन्नेसेसरी डिमान्ड्सहरू गरिदिनु हुने, त्यस्तो चाहिँ धेरै भएको छ। मैले पहिला पहिला चाहिँ होम सर्भिसै गर्थेँ, अनि होम सर्भिस गर्दाखेरि चाहिँ एकचोटि बागलुङ पनि गएको थिएँ कि। सो त्यतिखेर चाहिँ एकदमै धेरै नै हेक्टिक भएर हाम्रो झनै गाडी नै छुटेकोवाला सिनेरियो पनि थियो। लाइक हामी चाहिँ ब्राइड र ब्राइडको मम्मीलाई मात्रै भनेर मेकअप गर्न गएपछि अब त्यहाँनिर मेकअप आर्टिस्ट आएको छ भनिसकेपछि सबैजना मेकअप गर्न बस्नुभयो, एन्ड they thought कि फ्रीमा हो यो मेकअप भनेर, अर ब्राइडले तिर्नुहुन्छ भनेर होइन। अनि त्यसपछि अब बसिसकेपछि त हामीले मेकअप गरिदिनु पऱ्यो, अनि हाम्रो गाडी छुट्ने टाइम भइसकेको थियो, म र हेयर आर्टिस्ट गएको थिएँ। अनि गाडीलाई चाहिँ हामीले घरमै बोलाएको थियौँ कि लाइक त्यो लोकल गाडी पनि घर घरमा पिकअप गर्न आउनु हुँदो रहेछ। अनि अघिल्लो दिन जाँदाखेरि नै हामीले सबै म्यानेज गरेर त्यस्तो गरेको थियौँ। तर गाडी तल आएर हर्न बजाइराख्दाखेरि पनि हामी मेकअप नै गरिरहेको थियौँ, अनि उहाँहरूले छोडी पनि रहनु भएको थिएन। अनि पेमेन्ट माग्यौँ हामीले, अनि पेमेन्ट माग्दा पछि दिन्छु, काठमाडौँ जानु तपाईँहरू, अनि पछि दिन्छु भन्नुभयो। अनि त्यतिखेर चाहिँ म एकदमै स्ट्रङली म बरु भोलि जान्छु तर म मेरो पेमेन्ट लिएरै जान्छु भनेर चाहिँ उहाँहरूको ढोकामै उभिएर बस्थेँ। अनि उहाँहरूले पेमेन्ट गरेर आधी पेमेन्ट चाहिँ पछि दिनुभयो। त्यसको लागि पनि धेरै नै फाइट गर्नु पऱ्यो मैले। सो त्यो पनि छ।
So worst side of the story पनि हुन्छ लाइक।
लाइक काम गऱ्यो अनि ल तपाईँहरू अहिले जानु, हामीलाई एकदम ढिला भइसक्यो, will pay you later भनिदिएर अनि घोस्ट गरिदिनुहुन्छ कतिजनाले, कतिजनाले पेमेन्ट पनि गरिदिनुहुन्छ, सरी भन्नुहुन्छ ढिला भयो, हामी अलिकति बिजी भयौँ। सो सबैजना क्लाइन्ट सेम पर्नुहुन्न कि। सो सबै कुराको लागि म अहिले पनि अब कहिले कहिले होम सर्भिस जाँदाखेरि चाहिँ मेरो सिनियर आर्टिस्टहरूलाई बी प्रिपेयर्ड, एकदम वर्स्टको लागि प्रिपेयर भएर हिँड। क्लाइन्टले हुन्छ नि हामीलाई त्यहाँ गएर एकदम एकदमै रमाइलो भन्दा पनि अलिकति गाह्रो हुन्छ होला भन्ने मेन्टालिटीमा हिँड्यौ भने चाहिँ तिमीहरू अलि त्यस्तो डिसपोइन्ट हुनु हुँदैन, भइँदैन भनेर चाहिँ भनेर लिएर गइरहेको हुन्छु कि उहाँहरूलाई।
सो अहिलेको जेनेरेसनमा चाहिँ लाइक बुझिसक्नु भएको छ, अहिलेको जेनेरेसनले चाहिँ मेकअप चाहिँ यति नै लाग्ने हो भनेर, तर अब मामुहरूको एजलाई चाहिँ किन यति धेरै महँगो, 15-16 थाउजन्ड एउटा ब्राइडल मेकअपको लागि किन तिर्ने भनेर नि भन्नुहुन्छ। सो यो बारेमा चाहिँ के भन्नुहुन्छ?
म आफूले चाहिँ मैले स्टुडेन्टहरूलाई पनि बारम्बार सिकाउने के भन्दाखेरि ब्राइडल्स गर्ने र हाम्रो जुन नन ब्राइडल हुन्छ पार्टी मेकअपहरू सबै नन ब्राइडल भयो, हामीले दिने टाइम अनुसारले पनि हुन्छ कि। सो ब्राइडल भन्ने बित्तिकै चाहिँ अब उहाँहरूलाई टचअप गर्न मिल्दैन, जग्गामा बसेर टचअप गरिदिन मिल्दैन होइन, सो एकदम हेक्टिक हुन्छ। सो त्यो अनुसारले हामीले त्यस्तै खालको टेक्निकहरू गरिदिएर, स्किन प्रेपहरू गरिदिएर, टाइम लगाएर कसरी चाहिँ उहाँहरूको स्ट्रक्चर अनुसारले कसरी चाहिँ उहाँहरूलाई एकदम राम्रो देखाउन सकिन्छ भनेर एकदम टाइम लगाएर गर्ने काम भयो ब्राइडल्स चाहिँ। नन ब्राइडल्समा ब्राइडल जतिको टाइम चाहिँ हामीले दिँदैनौँ पनि, किनकि चार्ज अनुसारले नै हामीले काम गर्ने हो कि सर्भिस त्यही अनुसारले हुन्छ नि त। अनि यो कुरा बुझाउन चाहिँ गाह्रो छ। मेकअप एउटै हो, सामान एउटै हो, तर किन डिफ्रेन्ट भन्नुहुन्छ कि। सो हाम्रो टाइम अनुसारले हामीले कसरी चाहिँ के काम गरिदिरहेछौँ फेसमा, त्यो अनुसारले चार्ज चाहिँ बढी र थोरै हुन्छ।
सो मेकअप एकदमै महँगो हुनुको रिजन चाहिँ के होला?
मेकअप एकदमै महँगो हुनुको रिजन चाहिँ हाम्रो मेकअप को प्रडक्ट नै धेरै नै महँगो भएर र अब अहिले त झन् डलर बढिसकेपछि मेकअप अझै नै धेरै नै हाई भएको छ। सो नेपालमा इजिली अहिले त सजिलो छ प्रडक्टहरू पाउनलाई, तर त्यो पनि अलिकति हाई एन्ड प्रडक्टहरू जुन चाहिँ बाहिर अलिक ठिकै हामीले अफोर्ड गर्न सक्ने रेट छ भने पनि नेपाल आइपुग्दाखेरि त्यसको चार्ज एकदम हाई भइदिन्छ कि। सो त्यो अनुसारले पनि अलिकति
सो डाइरेक्ट इन्टरनेसनली गर्न नपाउँदाखेरि चाहिँ प्रडक्टहरू लिन नपाउँदाखेरि चाहिँ अलिकति असहज हुन्छ लाइक।
त्यो चाहिँ गाह्रो छ, सहज चाहिँ हुन्छ। फेरि यस्तो छ, अब हाम्रो सप अनुसारले प्राइस डिफ्रेन्ट हुन्छ, कसले कसरी ल्याउनु भएको छ, कसले कसरी लिएर आउनु भएको छ थाहा हुँदैन। सो सेम प्रडक्टको पनि प्राइस एकदमै डिफ्रेन्ट भइरहेको हुन्छ कि। सो त्यो अनुसारले पनि भयो, प्लस आर्टिस्टको एक्सपिरियन्स अनुसारले पनि लाग्छ मलाई, लाइक कति काम गर्नुभएको छ त्यो आर्टिस्टले, चार्ज त आफूले नै तोक्ने त हो।
सो हाम्रो दाई भाइहरू चाहिँ होइन, हाम्रो मेकअपमा यति लाग्छ, स्किन केयरमा यति थाउजन्ड खर्च हुन्छ मन्थली भन्दाखेरि चाहिँ सक्ड हुनुहुन्छ कि यिनीहरूलाई पाल्न सक्दैन भनेर भन्नुहुन्छ।
सक नै हुन्छ।
सो हजुरको चाहिँ लाइक पर्सनल, लाइक सुजी मेकअप स्टुडियो बाहेक चाहिँ पर्सनल स्किन केयर र पर्सनल मेकअपमा चाहिँ मन्थली कति खर्च हुन्छ होला?
मैले मन्थली भन्दा पनि जस्तो जहिले पनि मेकअप किन्दाखेरि म चाहिँ के गर्छु भन्दा मेरो ए यो त क्लाइन्टको लागि एकदम राम्रो, ए यो त क्लाइन्टको लागि एकदम राम्रो भनेर नै सामानहरू किनिरहेको हुन्छौँ होइन। अनि जुन कुरा चाहिँ अलिकति क्लाइन्टलाई सुट भएको छैन अथवा है यो चाहिँ अलिकति क्लाइन्टलाई लगाइदिन मिल्दैन है भन्ने कुरा नै त्यो आफ्नो भ्यानिटीमा राख्ने हो कि। सो यति नै खर्च हुन्छ भनेर चाहिँ अलिकति क्यालकुलेट चाहिँ मैले गर्न अलिक सक्दिनँ होला मेबी, किनकि म चाहिँ सेम स्किन केयरमा त हाम्रो अब एभ्री अब सनस्क्रिन अलि राम्रै खालको ब्रान्डको लाउने हो भने 3000 4000मा पनि आइरहेछ होइन।
स्किन केयर त
सो अब त्यो कुरा मन्थली किन्दाखेरि, मन्थली भने 2 मन्थ्समा एकचोटि किन्दाखेरि त त्यही 10 to 15 त जान्छ होला एभरेजमा।
सो सक्ड हुनुहुन्न हजुरको हस्बेन्ड?
हस्बेन्ड चाहिँ सक्ड हुनुहुन्न, उहाँलाई थाहा छ रेट कति पर्छ होइन, कुन ब्रान्डले कस्तो काम गर्छ।
टिकटकमा भिडियोजहरू आइरहेको हुन्छ कि बोइजहरूले कति महँगो, यति धेरै, 3-4 हजारको।
सुरु सुरुमा चाहिँ उसलाई यस्तो पनि हुन्छ भन्ने भएको थियो, तर अब अहिले सबै कुरा अब सबै उसले पनि ह्यान्डल गरिराखेर अब मार्केट बुझिसकेपछि चाहिँ अहिले त्यस्तो सक चाहिँ उहाँ हुनुहुन्न।
मेकअप लाइन चाहिँ अब अहिले धेरै मेकअप आर्टिस्टहरू हुनुहुन्छ नि त, सो एकदमै कम्पिटेटिभ बिजनेस भइसकेको छ। सो हजुरले चाहिँ क्लाइन्ट कसरी पाउनुहुन्छ, जस्तै वर्ड अफ माउथबाट कि सोसियल मिडियाबाट कि, सो कसरी चाहिँ क्लाइन्टहरू चाहिँ रिटेन भइरहेको छ त?
अहिले यस्तो कम्पिटिसन छ होइन, तर हेल्दी अनहेल्दी दुइटै छ कम्पिटिसन। जस्तो कतिजना आर्टिस्टहरू हुनुहुन्छ कि उहाँहरूकोमा चाहिँ बुकिङ फुल भइसकेर चाहिँ उहाँहरूले क्लाइन्ट यता मेरोमा नि पठाइदिनुहुन्छ कि, लाइक सजिलो पनि छ। अब अलिकति नजिक हुनुहुन्छ, मेरो पेप्सीकोला नजिक हुनुहुन्छ भने चाहिँ त्यसरी रिकमेन्ड पनि गरिदिएको मैले धेरै पाएको छु। अनि अरू त सोसियल मिडियाबाट नि जति त्यही हो, म अब अफ सिजनमा सबैजना आर्टिस्टहरूले मोडल्सहरू राखेर हुन्छ नि, प्रपर फोटोसुटहरू गरेर भिडियोजहरू राखेर त्यसरी नै आउनुहुन्छ। अनि बुस्टिङ गर्दा पनि भयो, तर अहिले रिसेन्टली चाहिँ बुस्ट भन्दा पनि हामीले टिकटक राम्रोसँग चलाउन सक्यौँ भने, टिकटकमा हाम्रो काम मजाले राख्न सक्यौँ भने चाहिँ टिकटकबाट चाहिँ क्लाइन्ट्सहरू एकदमै धेरै आउनुहुन्छ।
सो मेकअप इन्डस्ट्रीमा चाहिँ लाइक हजुरको चाहिँ एकदमै क्लोजेस्ट फ्रेन्ड्सहरू को को छन् त?
मेरो क्लोजेस्ट, म सबैजनासँग मिल्छु है। आर्टिस्टहरूमा अब जस्तो हाम्रो मेकअप विथ साङ्ग्रिला हुनुहुन्छ, सा ब्युटी स्टुडियो हुनुहुन्छ, मनिषा भनेर हुनुहुन्छ ब्लसन मेकअप स्टुडियो, त्यसपछि हाम्रो मिसिसाको सलोनी हुनुहुन्छ होइन। सो प्रागी भन्ने हुनुहुन्छ makeup artist. So hi hello सबैजनासँग हुन्छ। सो त्यस्तो धेरै मिल्ने पनि होइन, तर मेकअप रिलेटेड कुराहरू गर्ने भेट्दाखेरि चाहिँ धेरै पछि भेटे पनि रमाइलो हुनेवालाहरू ग्रुपहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ।
सो लाइक मेकअप आर्टिस्टको नजरिया नै डिफ्रेन्ट हुन्छ अरे, जस्तै हामी त पर्सनली मान्छेहरूलाई चाहिँ यतिकै भेटिरहेको हुन्छौँ नि त, अनि हजुरले चाहिँ आँखा हेर्ने, यो मिलेको छैन कि भनेर नोटिस भइहाल्छ, किनकि लाइक धेरै वर्षको एक्सपिरियन्स भइसकेको हुन्छ।
नोटिस हुन्छ।
सो हजुरले चाहिँ कुनै फिमेललाई, वुमेनलाई हेर्नु हुँदाखेरि चाहिँ फर्स्टमा के नोटिस गर्नुहुन्छ?
मैले इफ उहाँ मेकअपमा हुनुहुन्न भने चाहिँ म मेन हेर्ने बित्तिकै उहाँको फेसियल स्ट्रक्चर अथवा स्किन टाइप हेर्दा चाहिँ उहाँलाई मैले ब्राइडल मेकअप गरिदिन पाएँ कस्तो हुन्थ्यो होला भन्ने नै दिमागमा जान्छ। कोही मान्छे मेकअपमा हुनुहुन्छ भने चाहिँ मेरो जहिले पनि लिपस्टिकमा आँखा जान्छ, लाइक कस्तो खालको सेड लाउनु भएको छ भनेर। अनि लिप्समा हेरेपछि चाहिँ अनि आइब्राउजतिर आँखा जान्छ मेकअपमा हुनुहुन्छ भने चाहिँ।
सो हजुर टिकटकमा लाइभ जानु हुँदाखेरि नि धेरै जस्तो कमेन्ट्सहरू चाहिँ के आउने गर्छ, जस्तै लाइक फाउन्डेसनको सेड सोध्नुहुन्छ कि के कुरामा चाहिँ लाइक धेरै
स्किन केयर सोध्नुहुन्छ एकदमै धेरैजनाले, ड्राई स्किनको लागि के लाउने भनेर नि क्वेसन आइरहेको हुन्छ। उहाँहरूलाई थाहा हुन्छ के लाउने भनेर, तर त्यही पनि एक्स्ट्रा नलेज पाइहालिन्छ कि सोधेर भनेर चाहिँ।
सो कतिजना चाहिँ फाउन्डेसन पनि म्याच गर्न सकिराख्नु हुँदैन, सो त्यो के रिजन होला?
फाउन्डेसन म्याच गर्न नसक्ने चाहिँ हाम्रो पहिलाको कन्सेप्ट हाम्रो हातमा लगाएर ट्राई गरिदिनुहुन्छ कि स्टिल अहिले पनि। सो फाउन्डेसन किन्न गयो अनि हातमा ट्राई गर्यो र हाम्रो हात एकदम ट्यान्ड हुन्छ कि फेसभन्दा, अनि कलर मिल्दैन, अनि पसलको मान्छेहरूले पनि हातमै ट्राई गराइदिएर पठाइदिने, अनि त्यसपछि त्यसरी सेडहरू नमिल्ने। कहिले कहिले चाहिँ फाउन्डेसन सबै अप्लाई गरिसकेपछि अलिकति ट्यान जस्तो देखिने, त्यो चाहिँ अक्सिडाइज भएको भन्छ। सो कसैको चाहिँ फेस नै अक्सिडाइज हुने हुन्छ कि जुनै ब्रान्डको फाउन्डेसन लगाए पनि अक्सिडाइज भइहाल्ने, अलिकति आफूलाई आफ्नो सेडभन्दा चाहिँ अलिकति डार्क देखेको जस्तो हुने त्यो भइरहेको हुन्छ।
फाउन्डेसन म्याच। अनि अर्को कुरा चाहिँ फुल अन मेकअपमा मेकअप किन्न जाँदाखेरि अब फाउन्डेसन कहाँ चेक गर्ने त? अब हामीले मेन चेक गर्ने भनेको चाहिँ नेपालमा कस्तो हुन्छ भन्दा हामीले हाम्रो जस्तो फेसको सेड, स्किन टोन छ, त्यही अनुसारले नै लाउँछौँ, होइन? सो हामीले यति पार्टमा चाहिँ हामीले अप्लाई गरेर हेरेनौँ र त्यसलाई 10-15 मिनट एकछिन छोडेनौँ भने चाहिँ अनि फाउन्डेसन त्यहाँ सपमा जाँदा चाहिँ मिलेको जस्तो हुन्छ, घर ल्याएपछि सेड मिल्दैन। अनि यहाँ नेपालमा कसैलाई पनि आफूभन्दा डार्क देखिन मन नै छैन। सो कसैको फेस अलिकति लाइट अनि नेक एरिया अलिकति डार्क हुन्छ। बाहिरतिर चाहिँ यो स्किन सेडलाई चाहिँ मिलाएर फेसमा लगाउनुहुन्छ कि लाइक एउटै देखियोस् भनेर। तर यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यहाँ जति नै हाम्रो नेक डार्क भए पनि फेस अलिकति लाइट छ भने चाहिँ त्यही कुरा नेकमा लगाउँदाखेरि अनि डिसब्यालेन्स हुने, टाटेपाटे देखिने त्यस्तो हुन्छ।
सो अहिले चाहिँ इन्टरनेसनली पनि धेरै मेकअप ब्रान्ड्सहरू छ, जस्तै like Fenty Beauty, Rare Beauty. So हजुरले पर्सनली चाहिँ हजुरको फेभरेट चाहिँ कुन चाहिँ मेकअप प्रडक्ट होला?
मेरो पर्सनली मैले मेकअप सिकेको भनेको पनि हुडाबाट हो, होइन? हुडाले पहिला पहिला उहाँको ब्रान्ड लन्च गर्नुभन्दा अगाडि चाहिँ एकदम धेरै भिडियोजहरू राखी युट्युबमा हेरिन्थ्यो कि। सो हुडाबाट बेकिङहरू गर्न सिकियो, होइन? सो मेरो पर्सनली फेभरेट भनेको चाहिँ हुडा ब्युटी नै हो ब्रान्डमा, अनि डियोर हो।
अनि नेपाली ब्रान्ड्सहरूमा चाहिँ अहिले धेरै आइसक्नु भएको छ, जस्तै प्रियङ्का कार्की म्यामको चाहिँ लभ फेस ब्युटी पनि ट्राई गरिसक्नुभयो होला, हजुरलाई देखेको थिएँ लन्चमा।
नेपाली ब्रान्ड्समा हजुर।
सो नेपाली प्रडक्टहरूमा चाहिँ लाइक लेमीजीको पनि छ, सो कुन चाहिँ युज गर्नुहुन्छ?
म दुइटै युज गर्छु। मैले क्लाइन्ट्सलाई नै युज गरिदिने हो मेन त। अब हामीले यस्तो हुन्छ, जसरी प्रोग्रामहरूमा गइसकेपछि पिआर पाइन्छ, अनि पिआरमा चाहिँ अब प्रडक्टहरू अलिकति कहिले धेरै पनि हुन्छ, सबै कुरा आफूलाई पनि युज गरिँदैन, सो क्लाइन्ट्सलाई पनि युज गराइन्छ, होइन? लभ फेस भर्खरै रिलिज भएको छ, सो त्यो चाहिँ अलिकति टेस्टिङ फेजमा छ। म आफैले पर्सनली युज गर्छु। अनि त्यो युज गरेर अब कस्तो कस्तो सिचुएसनमा त्यो कस्तो खालको रियाक्ट गर्छ भन्ने कुरा चाहिँ पहिला आफूलाई थाहा हुनुपर्छ। लेमीको चाहिँ प्रायः जसो सबैलाई थाहा भइसक्यो कि we can use, क्लाइन्टलाई पनि मजाले युज गर्न मिल्छ। उहाँको बिजु पनि छ लेमीको, होइन? सो म चाहिँ त्यसरी यो चाहिँ फेभरेट हो, यो चाहिँ यो मात्रै चलाउँछु भन्ने छैन। नेपाली ब्रान्ड प्रायः जसो मैले लेमीको अनि त्यसपछि प्रियङ्का दिको पनि चलाइ नै रहेको छु।
सो इन्टरनेसनली चाहिँ कसरी सामानहरू आफ्नो स्टुडियोको लागि मगाउनुहुन्छ इन्टरनेसनल ब्रान्ड्सहरू, अनि नेपालमा चाहिँ लाइक कुन चाहिँ स्टोर चाहिँ बढी भिजिट गर्नुहुन्छ त?
इन्टरनेसनली सामान मगाउने भनेको चाहिँ कहिले कहिले आफ्नो मान्छे साथीहरू उताबाट आउँदाखेरि चाहिँ के के चाहिन्छ भनेर कतिजनाले सोद्धाखेरि चाहिँ त्यसरी मगाउने हो। अनि अलिकति इन्टरनेसनल ब्रान्डहरू किन्नु पर्यो भने चाहिँ ब्लस बार भनेर हुनुहुन्छ, ब्लस बार, उहाँसँग चाहिँ मैले पहिल्यैदेखि नै मैले सामान मगाउँथेँ। उहाँहरूको स्टोर नखुल्दाखेरि नै मेरो घर नै थियो कि उहाँहरूको घर चाहिँ। सो त्यसरी मैले इन्स्टाग्राम भर्खर भर्खर सुरु हुँदा उहाँहरूले स्टार्ट गर्नुभएको, मैले त्यहाँबाट लिएर आउँछु। नभए प्रायः जसो चाहिँ मेरो साथीहरूलाई नै मगाइरहेको हुन्छु, लाइक कसैलाई पठाइदेऊ अथवा उनीहरू आउँदाखेरि लिएर आइदेऊ भनेर, अथवा आफू नै भिजिट गर्दा जस्तो हामीलाई उता बोर्डर साइड जाँदाखेरि अलिकति सजिलो हुन्छ सिलगढीतिर जाँदाखेरि। सो कहिले कहिले घुम्न जाँदा चाहिँ एक दुईवटा मेकअपको प्रडक्ट्सहरू, चाहिने प्रडक्टहरू चाहिँ किनेर ल्याइरहेको हुन्छु मैले।
सो हजुरले चाहिँ लाइक ऱ्याम्पमा मेकअप गर्नुभएको छ, ब्राइडल मेकअप गर्नुभएको छ, सो फिल्म इन्डस्ट्रिजहरूमा चाहिँ अहिलेसम्म मेकअप को एक्सपिरियन्स लिनुभएको छ कि नै?
फिल्ममा चाहिँ छैन, मैले सुटमा अनि त्यही ऱ्याम्पमा चाहिँ गरेको छु।
हजुर, सो फ्युचरमा as a film makeup artist पनि हजुरलाई रहर छ कि के छ होला?
रहर त छ, लाइक राम्रो पे भयो भने रहर कसलाई हुँदैन र, होइन? अब ठाउँ ठाउँमा गएर त्यसरी अलिकति मेहनत गरेर मेकअप गर्दाखेरि अनि स्क्रिनमा आफ्नो मेकअप हेर्न पाउँदा त एकदम राम्रो पनि लाग्छ। तर अलिकति पेमेन्टमा अनि टाइमिङ्स अलिकति मैले अलि टाइम दिन नसक्ने हो कि जस्तो पनि लाग्छ, because schedule फिल्मको त धेरै लङ पिरियड नै हुन्छ नि त। सो अहिलेसम्म त्यसरी अप्रोच त आएको छैन फिल्मबाट चाहिँ, तर फ्युचरमा why not.
So as a makeup artist चाहिँ सबैजनालाई चाहिँ आफ्नो ब्रान्ड खोल्न मन लाग्छ। जस्तै नेपालको कन्टेक्समा पनि हाम्रो धेरै लाइक मेकअप आर्टिस्टहरूले आफ्नो ब्रान्ड खोलिसक्नुभयो। सो हजुरले चाहिँ हामीले सुजी मेकअप स्टुडियोको हाम्रो सुजाताजीलाई चाहिँ आफ्नै ब्रान्ड, मेकअप ब्रान्ड खोलेको चाहिँ हामी भविष्यमा देख्न पाउँछ कि नै?
अब नेभर से नेभर भनिन्छ, होइन? तर अहिले नै त्यसरी होइन, अब सबैजनाले ब्रान्ड बनायो म नि बनाउँछु भनेर चाहिँ त्यसरी सोचेको चाहिँ छैन। तर you never know, पछि अब होइन let's do this भन्ने हुन्छ कि। तर अहिले चाहिँ मेरो सिनारियो चाहिँ के छ भन्दा मैले क्लासेसहरूमा अनि त्यसपछि सर्भिसमा जस्तो ब्राइडल्सहरूमा नै फोकस गरिरहेको छु। सो अहिलेको सिनारीमा हेर्दा चाहिँ त्यसरी प्लान चाहिँ गरेको छैन त्यस्तो। Let's see.
सो हाम्रो चाहिँ अब धेरै जस्तो दर्शकहरू जुन चाहिँ हुनुहुनेछ, फिमेल नै हुनुहुनेछ भनेर चाहिँ मलाई थाहा छ। सो अब हजुरलाई चाहिँ कमेन्ट सेक्सनदेखि लिएर लाइभमा पनि स्किन केयर सोधिरहनु भएको छ। सो बेसिक लाइक एउटा वुमनले चाहिँ आफ्नो स्किनलाई राम्रो गर्नलाई चाहिँ के के स्किन टिप्सहरू दिनुहुन्छ त?
एकदमै अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो ब्रान्डहरूले पनि एकदम डर राखिदिएको छ क्या हाम्रो उयोमा, दिमागमा, यो लगाएनौ भने चाहिँ तिम्रो स्किन बिग्रेरै जान्छ हुन्छ नि भन्ने छ। सो त्यो चक्करमा पनि धेरै प्रडक्टहरू किनिन्छ अनि पाइलअप हुन्छ। मैले आफैले पनि भोगेको त्यही हो। तर एउटा बेसिक स्किन केयर केटा र केटी दुवैजनाको लागि भनेको चाहिँ मर्निङमा हामीले सनस्क्रिन अप्लाई गर्नै पर्यो होइन। जस्तो मोइस्चराइजर, सनस्क्रिन बेसिकमा त्यो दुइटा पर्यो। अनि नाइट टाइम स्किन केयरमा चाहिँ हामीले फेस राम्रोसँगले सफा गरेर एउटा राम्रो मोइस्चराइजर लगायौँ भने that is our basic skin care के। त्यति भएपछि अरू सिरमहरू अथवा आई क्रिमहरू भनेको चाहिँ लग्जरियस प्रडक्टमा पर्यो। कामै नगर्ने त होइन, तर भएन भने पनि खासै फरक चाहिँ पर्दैन। सो बेसिकमा चाहिँ यो चाहिँ पर्छ। सनस्क्रिन त अब मिस नै नगर्नुपर्ने कुरा हो। कतिजनाले चाहिँ घाम लागेको बेला मात्रै सनस्क्रिन लगाउनुहुन्छ, हामी स्टुडेन्टहरू पनि आउनुहुन्छ कि त्यसरी। तर सनस्क्रिन एउटा अभोइड भयो भने चाहिँ स्किन बिग्रिँदै जान्छ।
सो यो हाइपर पिगमेन्टेसनहरू हुन्छ नि, लाइक जस नेपाली फिमेलहरूको चाहिँ हामी धेरै नै देख्छौँ, त्यो रिजन चाहिँ के होला?
त्यो रिजन त्यही सनस्क्रिन अभोइड गरेर भयो। अनि कतिजनाले चाहिँ घाममा एकदमै धेरै, जस्तो हाम्रो फिल्डमा काम गर्नु हुने म्यामहरूको लागि, जस्तो अलिकति जो चाहिँ बारीमा काम गर्नुहुन्छ, फार्मर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ धेरै पोतोहरू आउने अनि उहाँहरूलाई धेरै नलेज पनि हुँदैन कि सनस्क्रिन एभ्रिडे लाउनुपर्छ भनेर, अनि त्यो भएर पनि आइरहेको हुन्छ। अनि मेन रिजन पिगमेन्टेसन हाम्रो घामले पनि हुने हो कि। सो ट्यान जति भइन्छ, हामीले if sunscreen नलगाइकन चाहिँ धेरै बेरसम्म बाहिर आउटडोर काम गरिरहेछौँ भने चाहिँ पिगमेन्टेसनहरू, हाइपर पिगमेन्टेसनहरू बढ्ने हुन्छ। कसैलाई चाहिँ अब हर्मोनल प्रब्लम पनि भएको हुन्छ। सो मिक्सअप नै हुन्छ। सो प्रायः जसो कुरा सुन्दाखेरि चाहिँ सनस्क्रिन एभ्रिडे नलगाएर भनेर चाहिँ सुनिन्छ।
सो मैले चाहिँ पहिला अब मिकी कन्ट्र्याक्टर त हजुरले चिन्नुहुन्छ होला। सो उहाँले चाहिँ लाइक मेकअप चाहिँ बेरियरको रूपमा काम गर्छ भनेर भन्नुहुन्छ होइन, त्यस्तो प्रोटेक्ट गर्छ झन् स्किनलाई भन्नुहुन्छ। सो कोही मान्छेहरूले चाहिँ मेकअप धेरै गऱ्यो भने चाहिँ अब छिटै रिङ्कल आउँछ, स्किन बिग्रिन्छ भनेर चाहिँ भन्नुहुन्छ। सो हजुरको ओपिनियन चाहिँ के छ यसमा?
यस्तो रिङ्कल्स भन्ने कुरा ढिलो चाँडो सबैकोमा आउँछ होइन। सो जस्तो मेकअप उहाँले भन्नुभएको एकदमै राइट हो। मेकअपले कति कुरा, जस्तो हामी कतिजना आर्टिस्टहरूले चाहिँ जस्तो किचनमा काम गरिराख्दाखेरि अब इफ मेकअपमा छौँ भने चाहिँ त्यो किचनमा जुन स्टिम आउँछ नि हाम्रो खाना पकाएको, त्यो डाइरेक्टली फेसमा नपरोस् भनेर नि मेकअप रिमुभ नगरिकन पनि काम गरिराख्नेहरू पनि हुनुहुन्छ कि। सो मेकअप गरेर स्किन बिग्रिने होइन कि मेकअपलाई राम्रोसँग रिमुभ गरेनौँ हामीले, यतिकै मेकअपमै सुत्द्यौँ भने चाहिँ अनि स्किनमा केमिकल नै हो नि at the end of the day होइन। जति नै हाई एन्ड ब्रान्ड भए पनि केमिकल्सहरू युज भएको कुरा चाहिँ हामीले एभ्री डे राम्रोसँग त्यसलाई फेसबाट ननिकालिकन नै सुत्न थाल्यौँ भने चाहिँ अनि अलिकति छिटो रिङ्कल्सहरू पर्ने, मान्छे अलिकति एजिङ बढी देखिने हुन्छ।
सो बिजनेस साइडतिर जाउँ हामी सुजी मेकअप स्टुडियोको। सो टिम चाहिँ कतिजना हुनुहुन्छ हजुरको स्टुडियोमा?
टिममा माथि स्टुडियोमा एकजना सिनियर आर्टिस्ट हुनुहुन्छ, सबै उहाँले नै ह्यान्डल गरिरहनु भएको छ। अनि प्लस हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि भ्याली बाहिर चाहिँ यस्तो अलि धेरै छैन रहेछ। जस्तो यहाँ चाहिँ अलिकति बढी क्लाइन्टहरू आउनुभयो भने चाहिँ we can hire makeup artist र हेयर आर्टिस्टहरू पनि, साडी ड्रेप गर्ने मान्छेहरू पनि, चिनेको मान्छेहरूलाई नै अथवा स्टोरीहरू पोस्ट गरेर चाहिँ मलाई हेयर आर्टिस्ट चाहिरहेछ यो दिनको लागि भनेर राख्यौँ भने चाहिँ त्यसरी एज अ टिम मेम्बर काम गर्न नि मिल्छ। तर एकजना हुनुहुन्छ स्टुडियोमा चाहिँ, सलोनमा चाहिँ दुईजना हुनुहुन्छ।
सो बिजनेसमा चाहिँ ट्रस्टेबल टिम र ट्रस्टेबल पार्टनर हुन चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
यस्तो अब आफूले एउटा केही कुरा खोलिदिएपछि त्यो ह्यान्डल गर्ने टिमले नै हो होइन। सो आफ्नो एब्सेन्समा पनि हुन्छ नि, आफू आनन्दले ट्राभलहरू गर्न पाओस् र अरू कामहरूमा चाहिँ गर्न पाओस्, हामीले त्यहाँनिर ध्यान दिन पाओस् भन्दा चाहिँ टिम मेम्बर्स हामीले स्टाफहरू जो राख्छौँ, जसले सबै कुरा ह्यान्डल गर्नुहुन्छ, सो उहाँहरू ट्रस्टेबल भइदिनु भएन भने चाहिँ ढिलो चाँडो आफैलाई नै घाटा हो। सो उनीहरूले त आफ्नो फाइदा लिएर गइ नै हाल्नुहुन्छ, गइहाल्छन् होइन। अनि जस्तो पार्टनर्समा चाहिँ मैले मेरो एकचोटि दिमागमा क्लिक पनि भएको थियो, लाइक मैले पार्टनरसिपमा स्टुडियो खोलिसकेको थिएँ कि। अनि पछि त्यतिखेर जो स्टाफ हुनुहुन्थ्यो मेरो, उहाँले चाहिँ के भन्नुभयो भन्दा, दिनरात मेहनत हामी गर्छौँ होइन, अब एज अ पार्टनर इन्भेस्टर त हामी पायौँ, तर त्यसरी सबै मेहनत हाम्रो अनि हामीले त्यो डिभाइड गर्नु पऱ्यो भने त अलिक मजा नआउला नि त दिदी भनेर चाहिँ जेसुकै होस् सोलो नै खोल्ने भनेर चाहिँ लाइक पार्टनरसिपमा चाहिँ मैले गरिनँ। तर टिम मेम्बर्स चाहिँ एकदमै ट्रस्टेबल चाहिँ हुनुपर्छ।
सो धेरै जस्तो अब लाइक फिमेलहरू क्रिएटिभ हुनुहुन्छ नि त, लाइक आर्ट पनि एकदम राम्रो गर्नुहुन्छ, एज अ मेकअप आर्टिस्ट पनि राम्रो हुँदा पनि उहाँहरूले चाहिँ करियर चाहिँ अर्को चुज गरेर चाहिँ लाइक युएस अनि बाहिर जानुहुन्छ। सो हजुरलाई चाहिँ किन चाहिँ नेपालमै बस्छु, नेपालमै आफ्नो एम्पायर बनाउँछु भन्ने लाग्यो त?
मैले त्यतिखेर हाम्रो +2 सकेपछि धेरैजना साथीहरू बाहिर जानुभयो। अनि त्यतिखेर मैले पनि, म चाहिँ सिङ्गल चाइल्ड हो, अनि म पनि बाहिर जान्छु। त्यतिखेर अब बाहिर मात्रै जाने के गर्ने भन्ने थाहा थिएन होइन। म पनि बाहिर जान्छु भन्दाखेरि मलाई धन्न मलाई जान दिनु भएन जस्तो लाग्छ होइन। जे जस्तो गर्ने हो तैँले नेपालमै गर भन्नुभयो मलाई त्यतिखेर। त एउटै छोरी, तँलाई पनि बाहिर पठाएपछि त हामी अब के गरेर बस्ने भन्नेवाला कुरामा चाहिँ मलाई अलिकति, अनि जब रियालिटी थाहा भयो बाहिर गएपछि एकदम धेरै काम गर्नुपर्छ, भनेको जस्तो काम हुँदैन, जे पनि काम गर्नुपर्छ भन्नेवाला भइसकेपछि चाहिँ होइन नेपालै ठिक छ, एटलिस्ट फ्यामिलीसँग त छु, अलिअलि कमाएको छु, घुम्न लाउन खान पनि पुगेको छ भन्ने त्यही कुराले त्यो नै सोध्छु कि मेबी मेरो साथीहरूले उहाँ धेरै नै कमाइरह होलान् होइन, मेबी होइन कमाइ नै रहेछन्, बट पर्सनल टाइम नै छैन भन्ने जस्तो कुरा छ। सो यो पर्सनल टाइम जस्तो आफूले चाहेको बेलामा घुम्न पाइरहेको छु, घुमी घुमी काम पनि गर्न पाइरहेको छु होइन, अनि ब्रेक लिएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइरहेको छु। सो यही कुराले चाहिँ अझै मोटिभेट हुन्छ कि।
सो हाम्रो चाहिँ अब धेरै वर्ष अगाडि चाहिँ लेमीजी मात्र हुनुहुन्थ्यो नि त मेकअप लाइनमा। अनि त्यति बेला चाहिँ लाइक कुनै एउटा मोमेन्ट थियो हजुरलाई चाहिँ जब हजुरले स्टार्ट गर्नुभयो नि, लाइक मैले यस्तो पर्सनल र फाइनेन्सियल रिस्क लिइरहेको छु, म अर्कै पाथ जाउँ कि जस्तो इन्डिसिसिभ नेचर चाहिँ हजुरमा आयो कि नै त्यति बेला?
त्यो त आउँछ नै, त्यो आएन भन्नै मिल्दैन होइन। जस्तो मेकअप गरिराख्दाखेरि लेमीकै कति मेकअप लुक्सहरू मैले रिक्रिएट गरेर अहिले मैले उसलाई देखाउँछु अनि ए हो र मलाई थाहा नै थिएन त्यतिखेर भनेर हुन्छ कि उसले। सो त्यतिखेर चाहिँ ब्याङ्कमा पनि जब गर्छु अथवा केही कुरा मैले जब पनि गरेको छु अरू ठाउँमा होइन। त्यो गर्दा गर्दै मैले मेकअप पनि पार्ट टाइम जस्तो लिएको थिएँ क्या मैले। जस्तो एउटा इटन भन्ने कम्पनी छ होला अहिले पनि। सो त्यहाँ मैले त्यतिखेर एकदम मेरो जबमा जबहरू अप्लाई एकदमै गर्थेँ, because खाली बस्ने अनि के गरेर बस्ने के गरेर बस्ने हुन्थ्यो। अनि जे जे आफ्नो क्राइटेरिया पुगेको छ त्यसमा सबैमा जब अप्लाई गरिदिन्थेँ, इन्टरभ्यूको लागि जान्थेँ। अनि त्यसपछि स्यालेरीहरू अलिकति कहिले मिल्दैन थियो अथवा आफूलाई नआउने कामहरू जस्तो पनि हुन्थ्यो, अनि म आफै पनि जान्न थिएँ। अनि इटन टेक्नोलोजीमा चाहिँ एज अ मार्केटर मार्केटिङमा चाहिँ मैले जब पाएँ। त्यतिखेरको स्यालेरी चाहिँ 8000 अनि प्लस इन्सेन्टिभ दिन्छु भन्नुभएको थियो। Why not, अब मार्केटिङ गर्ने, मलाई चाहिँ मान्छेहरूसँग भेट्ने, नयाँ नयाँ आइडियाजहरू लिने होइन, बोल्न प्र्याक्टिस गर्नुपर्ने थियो कि मलाई चाहिँ। सो त्यहाँ चाहिँ के गर्नु पर्थ्यो भन्दा त्यो चाहिँ स्कुल र कलेजेसको जुन त्यो सफ्टवेयर हुन्छ, बिलिङहरू प्रिन्ट गर्ने, रिजल्टहरू निकाल्नेवाला कम्पनी थियो। म चाहिँ हरेक स्कुलमा गएर मार्केटिङ गर्नुपर्ने, हाम्रो यस्तो कम्पनी छ, यस्तो यस्तो फङ्सन छ भनेर। अनि त्यसपछि आइटीको सेकेन्ड भिजिटमा चाहिँ आइटीको साथीहरूलाई लिएर गएर चाहिँ अलिकति टेक्निकली बुझाउनु पर्ने हुन्थ्यो कि। सो त्यो काम पनि गरेँ मैले, 6 महिना जति गरेँ त्यो काम। अनि त्यो गर्दाखेरि चाहिँ बोल्न सिकेँ क्या मैले, हुन्छ नि कसरी प्रेजेन्ट हुने, कसरी अलिकति प्रोफेसनली बोल्ने भन्ने त्यो कुराले कतिलाई थाहा छैन होला यो कुरा। तर 6 महिना काम गरिसकेपछि ठ्याक्क मेरो एक्जाम आएपछि चाहिँ मैले जब छोडिदिएको थिएँ। सो त्यसरी मैले मेकअप चाहिँ पार्ट टाइमलाई राखेको थिएँ कि त्यो बेला मेकअप गर्थेँ अलिअलि त्यतिखेर पनि।
सो सुजीजीले चाहिँ अब धेरैजनाले चाहिँ अब यत्रो ठुलो स्टुडियो बनाउनु भयो, गाडी किन्नुभयो, मेकअप गरेर चाहिँ यति धेरै पैसा कमाउनु भयो भनेर चाहिँ मान्छेले त्यो एकदमै ग्ल्यामरस साइड मात्र देख्नुहुन्छ नि त।
ग्ल्यामरस, हजुर।
अनि एउटा पोइन्ट थियो जुन फेलियरको पोइन्ट थियो जब चाहिँ हजुरलाई चाहिँ एकदमै रुन मन लाग्ने, एकदमै स्याड फिल हुने, त्यस्तो केही स्टोरिजहरू छ?
त्यो चाहिँ जस्तो सोसियल मिडियामा टिकटक अलिकति एकदमै धेरै बुम भइसकेपछि जति पनि अलिकति नेगेटिभ कमेन्ट्सहरू लाइभमा पनि एकदमै नराम्रो भन्ने हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले किन यो करियर लिएछु, म यसरी मान्छेले भनिरहेछ होइन, यसरी नजिक आम्ने सामने मान्छेले भनेको जस्तै नै त हो नि होइन। त्यो कुरा एकदमै रातभरि सोचेर बस्थेँ कि मलाई यति नराम्रो बनाएछ, यति नराम्रो नराम्रो गालीहरू पनि आउँथ्यो। अनि मैले त्यतिखेर चाहिँ एकदमै सबैको अगाडि एकदम स्ट्रङली प्रेजेन्ट चाहिँ हुन्थेँ, तर
भित्रभित्र चाहिँ अब रुएँ पनि होइन, एक्लै बसेर ला अब मैले केही नराम्रै गरिरहेको छु होला, त्यही भएर यो सोसाइटीले चाहिँ अलिक नराम्रै नजरले हेरिरहेछ अथवा मलाई गाली गरिरहेछ कि त मैले गर्ने मेकअप साँच्चीकै नै धेरै नै नराम्रो हो कि उहाँहरूलाई मन नपर्नलाई भन्ने त्यो अलिकति डाउट चाहिँ फिल चाहिँ हुन्छ। तर होइन, अब यो यति मात्रै भनेर त बसेन, आफूलाई सिक्नु त पऱ्यो नि त, जति हामीले प्र्याक्टिस गऱ्यौँ, जति पलिस गर्न सक्यौँ। सो त्यो कुरा चाहिँ आफैमा पनि आयो, रुने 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 अनि भोलिपल्ट फेरि ट्राई गर्ने कि।
सो मलाई चाहिँ पर्सनली के लाग्छ भने चाहिँ मेकअप आर्टिस्टहरूमा चाहिँ एकदमै बोल्ड होइन, एकदमै आउटस्पोकन पर्सनालिटीको रूपमा चिन्छु र एकदमै लामो समयदेखि भेट्न मन लागिरहेको थियो र आज फाइनली भेट्न नि पाएँ। प्लस अनि अब हामी +2 पनि सेम कलेज छौँ भनेर नि थाहा पाएँ मैले हजुरलाई, लाइक गेस्टको रूपमा देखेको थिएँ मैले जेभियरमा। सो एकदमै मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। I think bold र आउटस्पोकन नै हुनुपर्छ जस्तो लाग्छ, डिसरेस्पेक्ट चाहिँ सहनु पर्दैन र हुँदैन पनि। सो अब लाइक 5 इयर्स डाउन the लाइनमा चाहिँ हामीले सुजीजीलाई चाहिँ कस्तो रूपमा देख्न सक्छौँ लाइक करियरको एस्पेक्टमा?
करियरको एस्पेक्टमा जुन अहिले म हिँडिरहेको छु होइन, मलाई चाहिँ एकदमै मान्छेहरूसँग चाहिँ कनेक्ट भएर मैले उहाँहरूलाई जति मेरो नलेज दिन सकौँ त्यति नै मलाई एकदम खुसी लाग्छ कि मलाई पढाउन, मलाई ब्राइडल्स त अब हाम्रो कामै हो होइन, तर पढाउन जति रमाइलो केही पनि हुँदैन कि सबैजनाको एक्सपिरियन्सहरू सुनेर, प्रब्लम्सहरू सुनेर मैले त्यो सल्भ गर्न सकेँ भने चाहिँ स्टुडेन्टहरू एकदम खुसी भएर जानुभयो भने एकदम खुसी पनि लाग्छ। सो अहिले मैले भ्याली भ्यालीमा गएर वान डे वर्कसपहरू गरिरहेको छु। सो मेबी फ्युचरमा म यही नै गरेको देख्नुहुन्छ होला, अलि अलि ठुलो क्लासेसहरू गरेको अनि फ्युचर प्रोजेक्ट्सहरू अलिअलि चाहिँ छ, तर अहिले नै खुलाउन चाहिँ मिल्दैन। सो मेबी या म तपाईँहरूले मलाई धेरैभन्दा धेरै चाहिँ पढाइरहेको नै देख्नुहुन्छ जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ।
5-10 इयर्समा चाहिँ हामीले यो मेकअप र ब्युटी इन्डस्ट्रीलाई चाहिँ कस्तो खालको बिजनेसको रूपमा चाहिँ देख्न सक्छौँ?
इफ हामीले यो बिजनेसलाई चाहिँ राम्रोसँगले चलाउन सक्यौँ भने चाहिँ जस्तो प्रडक्ट्स हाम्रो नेपालमा प्रडक्ट्सहरू पाउन एकदम गाह्रो छ कि, सो मेबी हाम्रो अलिकति इजी गभर्मेन्टले इजी गरिदिनु भयो भने एकदम इजी एक्सेसेबल अनि ठिक्कको अफोर्डेबल पनि अनि अलिकति हाई रेन्ज त हुन्छ नै होइन। सो त्यो अलिकति मिल्यो भने चाहिँ मेबी मेकअप फिल्डमा अथवा यो बिजनेसमा मेकअप सेल गर्ने बिजनेसमा चाहिँ अझै धेरैजना मान्छे खुलेर आउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
सो लाइक नेपालको कन्टेक्समा चाहिँ कसैले आफ्नो बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ के त्यस्तो मिसिङ फ्याक्टर छ जस्तो लाग्छ जसलाई चाहिँ सुधार्यो भने चाहिँ I think सबैजनालाई चाहिँ बिजनेस गर्न चाहिँ एउटा मोटिभेसन आउँछ?
मैले आफूले सिकेको अनुसार चाहिँ जस्तो जति पनि फिडब्याक आउँछ होइन, त्यो फिडब्याकमा चाहिँ राम्रोसँग पोजिटिभली वर्क गऱ्यौँ भने चाहिँ हामीले बिजनेसलाई धेरै अगाडि लान सक्छौँ। जस्तो पोजिटिभ भन्ने पनि नेगेटिभ भन्ने पनि बिजनेसमा त हुन्छ, आउनु नै हुन्छ। जस्तो हामीले सोसियल मिडियामा प्रेजेन्ट गरिसकेपछि सेम प्रडक्ट मन पराउने पनि हुनुहुन्छ, मन नपराउने पनि हुनुहुन्छ होइन। सो मन नपराउनेलाई चाहिँ अझै कसरी हामीले मन जित्न सक्छौँ त भन्नेवाला कुरामा चाहिँ एज अ बिजनेस को भ्यूमा हेर्दाखेरि चाहिँ आफ्नो प्रडक्ट कसरी प्रेजेन्ट गर्ने, कसरी सबैजनालाई हुने गरी प्रेजेन्ट गर्ने भन्ने कुरामा चाहिँ अलिकति ध्यान दियौँ भने, प्रेजेन्ट जसरी हामीले प्रडक्ट गर्छौँ त्यसमा अलिकति ध्यान दियौँ भने चाहिँ मेबी अब अहिले एकदम सोसियल मिडिया बुम भएको बेला चाहिँ जति सक्दो सोसियल मिडियामा राम्रो प्रेजेन्ट गर्न सक्यौँ होइन, सो त्यही अनुसारले नै बिजनेस बढ्ने त हो।
सो पर्सनल लाइफतिर जाउँ है त, हस्बेन्डलाई चाहिँ कसरी भेट्नुभयो त?
हस्बेन्डलाई चाहिँ मैले उहाँको हाम्रो कमन फ्रेन्डको थ्रुबाट भेटेको। जस्तो हाम्रो बिहा भएको 3 इयर्स हुन्छ अब मङ्सिरमा, त्योभन्दा 2 वर्ष अगाडि नै उहाँलाई मैले भेटेको। उहाँको साथी र मेरो साथी चाहिँ कमन भयो कि, मेरो मास्टर्समा हुनुहुन्थ्यो साथी, उहाँको चाहिँ ब्याचलरको साथी चाहिँ, अनि उहाँले भेटाइदिनु भएको।
सो बिहे भएको चाहिँ कति टाइम जति भयो?
हाम्रो 2 इयर्स रनिङ, अब मङ्सिरमा 3 इयर्स हुन्छ।
सो अब चाहिँ हामी चाहिँ कार्यक्रममा चाहिँ सानो गेम खेल्ने हुन्छौँ जुन चाहिँ अनफिल्टर्ड हुन्छ, हजुरलाई मनमा जे आयो त्यही नै सेलेक्ट गर्नु होला अप्सन। This or that भन्ने गेम रहेको छ। सो हजुर रेडी हुनुहुन्छ?
जस्तो कि क्वेसनमा मैले
दुईवटा क्वेसनमा हजुरले एउटा चुज गर्नु पऱ्यो।
ओके।
मेकअप रिलेटेड नै क्वेसन्सहरू हुन्छ। So high end international brands कि supporting local Nepali startups?
Supporting local Nepali startups.
A massive social media following कि a small loyal word of mouth client base?
Small Loyal त्यो।
Loyal. Building a massive studio कि keeping it a boutique personal experience?
Personal experience.
Instagram or TikTok makeup brand grow गर्नको लागि?
टिकटक।
फुल ग्ल्याम मेकअप कि no makeup makeup?
No makeup makeup.
Full coverage foundation कि skin tint and heavy concealer?
Full coverage foundation.
Beauty blender चाहिँ युज गरेर लाइक फाउन्डेसन लगाउने कि फाउन्डेसन ब्रस युज गरेर चाहिँ?
Brush.
Being famous for one signature trademark कि being a versatile artist who can do any style requested?
Versatile artist.
So working with a massive celebrity who wants free collab exposure कि अ पेइङ क्लाइन्ट तर एकदमै किचकिचे गर्ने खालको क्लाइन्ट?
पेइङ क्लाइन्ट, किचकिचे भए पनि लाइक पेइङ।
सो पैसा इम्पोर्टेन्ट छ।
पैसा इम्पोर्टेन्ट छ।
सो हामी चाहिँ अर्को गेमतर्फ लाग्नेछौँ। 1 मिनट मार्केटिङ मेकओभर भन्ने छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि आजको कन्टेक्समा चाहिँ हजुर चाहिँ मेकअप आर्टिस्ट बन्न चाहनुभयो भने चाहिँ हजुरसँग चाहिँ 20,000 मात्र छ पकेटमा, स्टुडियो छैन, क्लाइन्ट छैन। सो हजुरले चाहिँ के step by step game plan गर्नुहुन्छ हजुरको चाहिँ फर्स्ट 1 लाख हिट गर्नको लागि चाहिँ?
प्रडक्टमा इन्भेस्ट गर्नेवाला कि 20,000 भयो भने?
20,000ले कसरी चाहिँ अब क्लाइन्ट ल्याउनुहुन्छ त? क्लाइन्ट पनि छैन, जिरोबाट स्टार्ट गर्दै हुनुहुन्छ, स्टुडियो पनि छैन।
प्रडक्ट छ कि छैन?
प्रडक्ट अलिअलि छ।
अलिअलि छ। ओके, सो प्रडक्ट अलिअलि छ भने चाहिँ I suggest कि अलिकति अफोर्डेबल लाइटिङमा, किनकि लाइट र हाम्रो फोन राम्रो भए पनि लाइट मिलेन भने चाहिँ अलिकति गडबड हुन्छ। सो लाइटमा इन्भेस्ट गर्नु भन्छु फर्स्टमा चाहिँ, अलिक केही नसोचिकन।
20,000मा कति पैसा खर्च हुने भयो त लाइट्सको लागि?
पोर्टेबल लाइट्समा 3500सम्ममा राम्रो खालको लाइट आउँछ, एकदमै राम्रो देखाउने खालको लाइट आउँछ। त्यसपछि 20,000 छ है हामीसँग अझै। सो ब्रस पनि
20,000मा 3500 रिड्युस भइसक्यो।
रिड्युस भयो। 3500कै वर्थको चाहिँ अब एकदमै सोचेर इन्भेस्ट गर्ने हो भने चाहिँ 3500 वर्थको हाम्रो Sujan Gotani beauty studio, makeup studio, Sujan घोतानीको ब्रान्डको चाहिँ ब्रस सेट आउँछ, एउटा एकदमै राम्रो ब्रस सेट आउँछ। सो त्यो ब्रसमा नि इन्भेस्ट गर्दा भयो। बाँकीको अब आफूलाई एकदम चाहिने सामानहरू जस्तो फाउन्डेसन्सहरू भयो, अलि अलि ठिक्कवाला प्यालेट फाउन्डेसनहरू लियौँ भने चाहिँ लाइक एउटै फाउन्डेसन आउने प्राइसमा चाहिँ प्यालेट फाउन्डेसनहरू पनि आउँछ कि त्यो फाउन्डेसन।
सो क्लाइन्ट कसरी खोज्नुहुन्थ्यो?
क्लाइन्ट चाहिँ त्यही अब लाइट किनेको छ नि त, अनि लाइटले राम्रोसँगले सुटहरू गरेर सोसियल मिडियामा प्रेजेन्ट गरेपछि अनि मेन त टिकटकमा हालेपछि त टिकटकले आफैले नै बुस्ट गर्छ। सो त्यसरी क्लाइन्ट आउनुहुन्छ।
सो हाम्रो गेम लास्ट गेम रहेको छ, यो चाहिँ एक्रोनिम अट्याक भन्ने रहेको छ। सो यसमा चाहिँ बिजनेस टर्म्सहरू चाहिँ हामी हाम्रो जुन चाहिँ दर्शकहरू हुनुहुन्छ, जुनै पनि ठाउँबाट बस्नुभएको छ, उहाँहरूलाई चाहिँ एकदमै सहज बनाउने एउटा गेम रहेको छ। सो वर्ड अफ माउथ मार्केटिङलाई चाहिँ हामीले कसरी लाइक एक्सप्लेन गर्न सक्छौँ त?
वर्ड अफ माउथ एकदम बेस्ट हाम्रो एक्सप्लेन चाहिँ हामीले जुन ब्राइडल अथवा नन ब्राइडल मेकअपहरू गर्छौँ, उहाँहरू चाहिँ एकदम मासमा जाने क्लाइन्ट हुनुभयो कि। सो त्यसरी नै अरूले चाहिँ त्यो मेकअप हेरेर सो त्यसरी वर्ड अफ माउथ चाहिँ त्यसरी आउँछ कि हामीले ब्राइडल र नन ब्राइडलमा धेरै फोकस गऱ्यौँ भने चाहिँ त्यसरी हुन्छ।
So thank you so much, हजुरले चाहिँ टाइम दिएर चाहिँ लाइक आइदिनु भयो। सो हजुरलाई चाहिँ यो पडकास्टको बारेमा चाहिँ लाइक के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो त?
मलाई एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट अनि एकदम सहज बनाइदिनु भएको छ हाम्रो यहाँ दाइले पनि। एकदमै रमाइलो लागिरहेछ होइन। नयाँ मान्छे, अब हजुरलाई फर्स्ट टाइम भेट्दैछु, नयाँ मान्छेसँग बसेर गफ गरेको जस्तो अप्ठ्यारो पनि लागेको छैन। अनि मलाई चाहिँ एकदम बोल्न एकदम मन लाग्ने मान्छे भएर चाहिँ अझै नसकियोस् जस्तो भएको छ, तर ठिकै छ।
सो आफ्नो फ्यान्सहरूलाई, लाइक फलोवर्सहरूलाई, जसले चाहिँ सुजी मेकअप स्टुडियोलाई फलो गर्नुहुन्छ, लाइक हजुरको मेकअप भिडियोजहरू हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त सधैँभरि नै म एकदम थ्याङ्कफुल नै हुन्छु। उहाँहरू हुनुभएको भएन, उहाँहरू हुनुहुन्न भने त म नै हुँदिनँ होइन। सो जति मैले यसरी सोसियल मिडियाबाट माया पाइरहेको छु, त्यति नै काम गर्नलाई पनि एकदम मनपर्छ कि हुन्छ नि। मलाई राम्रो भन्ने मान्छेहरू, मलाई माया गरिदिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि I have to work एकदम हार्ड, because यो मान्छेलाई मैले फलो गरेको छु, हेर्नु न कस्तो राम्रो मान्छे छ भनेर उहाँहरूले नि भन्न पाए हुन्थ्यो जस्तो लागेर चाहिँ। सो म जहिले पनि थ्याङ्कफुल नै हुन्छु मेरो माया गर्नेहरूको लागि चाहिँ।
सो हाम्रो पडकास्टमा चाहिँ हजुरलाई चाहिँ यो Silver Six warm therapy oil चाहिँ हामी गिफ्ट गर्न चाहन्छौँ।
हजुर।
सो एक्सेप्ट गरिदिनु होला।
Thank you. यो चाहिँ कस्तो हाम्रो थेरापी ओइल रहेछ होइन, वार्म थेरापी ओइल। हामी आर्टिस्टहरू सबजनाको ब्याक पेन भइरहेछ, सो यस्तो ओइलहरू चाहिँ युज गर्छु म पनि, बट यो चाहिँ अब छिटै युज गर्छु।
सो So thank you so much. कार्यक्रममा आएर चाहिँ एकदमै रमाइलो भयो हजुरसँग गफ गर्नलाई। सो फ्युचरमा चाहिँ मेरो बिहे अथवा केही भयो भने चाहिँ हजुरको स्टुडियोमा पक्कै आउनेछु। सो यस गाइज, आज चाहिँ हामीले सुजाताजीसँग चाहिँ कुरा गरेको थियौँ मेकअप इन्डस्ट्रीको बारेमा। अनफिल्टर्ड वेमा हामीले उहाँहरूको चाहिँ जर्नी सुन्यौँ, स्टोरिजहरू सुन्यौँ र मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। I hope हजुरहरूलाई पनि रमाइलो लाग्यो होला। नेक्स्ट एपिसोडमा हामी यस्तै अरू गेस्टहरू लिएर आउनेछौँ। अन्टिल then हजुरहरूलाई चाहिँ बिदा लिन चाहन्छु। नमस्ते।